देशको सबैभन्दा ठुलो संरचना, सम्भवतः एसियाकै सबैभन्दा ठुलो प्रशासनिक संरचना भनेको सिंहदरबार आज आफै खरानीको राखमाथि उभिएको छ। न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालत, जहाँ चाहिँ सबैले न्यायको आशा गरेर जाने र लामो समयदेखि यो देशको जुडिसियरीलाई नेतृत्व गरिरहेको सर्वोच्च अदालत स्वयं आफै खरानीको राखमा उभिएको छ। तपाईँलाई अरू कर्मचारीले चल्ने सवारी साधनहरू सबै खरानी भएका छन्।
सेनाको मुख्यालयबाट सिंहदरबार नि नाप्ने फित्ता लिएर नाप्ने हो भने 1 किलोमिटर टाढा छ क्या। 1400-1500 जनाको हुल सिंहदरबार छिर्न खोजेको थियो, तर उसले रोकेन। हिजो कैदीबन्दीहरू चारखाल कारागारका मान्छेहरू बाहिर निस्किन खोजे, उसले सडकमै एकैछिनमा फ्रिज गराइदियो, सबैलाई गाडीमा हालेर व्यवस्था गरिदियो। म अरू त केही भन्दिनँ सर, सेनाले सिंहदरबार किन जोगाएन?
तपाईँको जस्ता प्रश्न लाखौँ नेपालीको मनमा, लगभग करोडौँ नेपालीको मनमा उठेको छ। यहाँ हामीले नेपाल सिंहदरबार को जिम्मा नेपाली सेनालाई दिएको हौँ, सर्वोच्च अदालतको जिम्मा पनि नेपाली सेनालाई दिएका थियौँ, राष्ट्रपति तथा सेनाका परमाधिपतिको सुरक्षा गर्ने जिम्मा पनि नेपाली सेनालाई नै दिएका थियौँ। नेपाली सेनालाई आफूलाई तपाईँलाई तलब भत्ता खुवाउने देशको सर्वोच्च निकाय आफ्नो छेउमा भएको र त्यहाँभित्र आफ्नै ब्यारेक भएको निकाय जलेर राख हुँदासम्म किन 10 बजे नभइकन बाहिर ननिक्लिने र देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र देशभित्रको सम्पत्तिको रक्षा त अन्तिममा सेनाले गर्छ भने त्यति पनि सेनाले गरिदिएन। यो त नेपाली सेनालाई नेपाली जनताले सधैँ प्रश्न सोध्छन्। राजनीतिभन्दाको माथिको सेटिङ र सेटिङभन्दा माथिको डिजाइनले कुन तरिकाले चलायो त्यो भोलिका दिनमा नेपथ्यमा खुल्दै जाला।
अब चाहिँ कसैको सात पुस्ताले पनि भ्रष्टाचार गर्ने चाहिँ सोध्दैनन् होला है, किनभने जति भ्रष्टाचार गरेर राखे पनि आखिर घरै जलाइदिँदो रहेछन् जनता जाएको दिन त भन्ने कुरा त बुझेन है।
मैले अघि नै भने नि तपाईँलाई, अब त तपाईँलाई कम्तीमा पनि अब बन्ने शासकको दिमागमा तपाईँलाई यो पुस्ता है, योचोटि फरक तरिकाले यो पुस्ताले गर्यो र के गर्यो भने भ्रष्टाचार गरेका सम्पत्ति आगोले राख हुँदो रहेछ। म जति वैभवशाली र शक्तिशाली र भएर चाहिँ म चाहिँ जुन सान रबाबसहित 10-12 वटा गाडी अगाडि पछाडि लाएर कुदे पनि जनता जागेको दिन चाहिँ म निरीह, म जतिको निरीह संसारमा कोही हुँदो रहन्छ। अनि मलाई सधैँ चाकरी गर्न आउने, चाप्लुसी गर्न आउने, जुम्लाको मार्सी र तपाईँलाई चाहिँ के अरे ताप्लेजुङको मह भन्दै, इलामको छुर्पी र तपाईँलाई अरू कुन चाहिँ ठाउँको के अरे तपाईँलाई आलु र न्युरो भन्दै कोसेली बोकेर आउनेहरू कोही पनि आउँदा रहेछन्। परिआए तिनीहरू नै मास्क लगाएर मेरो सम्पत्ति जलाउन आउन सक्दा रहेछन्। यो को वैभवशाली, को शक्तिशाली, को धनी, को गरिब, को राजा, को रङ्क भन्ने कुरा त्यतिन्जेलसम्मलाई रहेछ। जति कुरा अर्थशास्त्रमा अन्य कुरा यथावत रहेमा भन्न चाहिँ एडम स्मिथले लेखिदिएका छन्। अन्य कुरा यथावत रहँदा मात्र उहाँहरूको शान शौकत यो सबै रहेछ। त्यस जब जनता जाग्छन्, जनताको फ्रस्ट्रेसनको पारो नापिन्छ, त्यसपछि संसारमा तीभन्दा ठुलो शक्तिशाली कोही पनि रहन्छन्। आक्रोश र आन्दोलित हुन पायो र आन्दोलनको त्यो राफतापले उहाँहरूको साम्राज्य यसरी ढल्यो कि उहाँहरू मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, तर मिसन चाहिँ 48 घन्टामै तहस नहस भइदियो।
दुई तिहाईको सरकार दुई दिनमा चेट,
दुई दिनमा चेट भइदियो। र त्यो दुई तिहाईको दम्ब, त्यो दुई तिहाईको घमण्ड, दुई तिहाईको शासकको मै हुँ भन्ने जुन त्यो अहम थियो, त्यो यो नयाँ मङ्गल ग्रहबाट आएको होइन नि। यही कङ्ग्रेसलाई भोट हाल्ने, यही एमालेलाई भोट हाल्ने, यही माओवादलाई भोट हाल्ने, यही रासपालाई भोट हालेको, यही राजावादी भएका, यिनै राप्रपा भएका, यिनैका परिवार, यिनै मान्छे, यिनैलाई साथ सहयोग गरेका मान्छेहरूको छोराछोरीलाई फ्रस्ट्रेसनको यो पारो यसरी चढिदियो कि होइन, बाबुआमाले थाहै पाएनन् कि मेरो छोरोले क्रान्ति सफल गरेर घर फर्किँदैछ भने, बाबुआमाले थाहै पाएन कि मेरो छोरोले युगमा, मेरो छोरोको एकछिनको सनकले यो देशमा एउटा युग अमर भइसक्यो भनेर। अब फेरि यो संविधानबाट चाहिँ संविधान विहीनताको अवस्थामा गएर अर्को अन्तरिम संविधान लेखेर देश चलाउने भनेर कल्पना गर्नुभयो भने तपाईँले अहिले भर्खरै भोलिदेखिबाट देशमा देश चलाउनको लागि जुन चाहिने तपाईँलाई चाहिँ त्यो अहिलेको त तपाईँलाई चाहिँ मुलुकी देव्यानी संहिता जस्तै कानुन कतिखेर बनाउनुहुन्छ, कुन तरिकाको बनाउनुहुन्छ, कसले कहाँ खेल्छ, कसको एक्सिस के हुन्छ, कहाँ कसको इन्ट्रेस्ट हुन्छ, कसले कता उ गर्छ, यतातिर जानै हुँदैन। यदि योभन्दा फरक स्थितिमा कल्पना गर्यो भने देश फेरि तपाईँलाई भयङ्कर ठुलो चाहिँ गृहयुद्धमा जान्छ, त्यो कसैले थेक्न सक्दैन। हामीले देखिरहेका छौँ प्यालेस्टाइनको अभिगत, हामीले सिरियाका अभिगत देखिरहेका छौँ, हामीले कङ्गो, सुना र सोमालियाहरूको अभिगत देखिरहेका छौँ, हामीले धेरै ठाउँका देखेका छौँ। कृपया त्यतातिर जाने, त्यो बाटोमा हिँडाउने, देश बर्बाद भइसक्यो योभन्दा अझ बर्बादीमा लानेतिर सोचियो भने अब त्यसपछि देशबाट धेरै ठुलो शक्ति चाहिँ तपाईँलाई विस्थापित हुन्छ। काङ्ग्रेस र एमालेका सांसदले खाली कागजमा सही गरे भनेर तपाईँ हामीले पनि बहस चाहनौँ।
ए त्यो खाली कागज होला नि त होइन?
त्यो कागज त तपाईँलाई पक्कै होला नि, त्यो कागजमा सही गरेका जति सबैको म्यान्डेटलाई यसमा प्रयोग गर्न सकिन्छ नि। त्यसलाई सभामुख र राष्ट्रपतिले, सभामुखले स्वीकृत गर्ने, राष्ट्रपतिले लालमोहर हान्ने होला नि त।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब के खरानीको विश्लेषण गर्न आएको जस्तो भइहाल्यो, देश त बाँकी रहेन, जल्यो होइन?
देश जल्यो, बाँकी खरानी छ। हाम्रा चाहिँ तपाईँलाई चाहिँ ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक प्रमाण र तथ्यहरू सबैको खरानीको रासमाथि बसेर हामी चाहिँ नबन्ने नेपाल निर्माणको चाहिँ विषयमा छलफल गरौँ न।
त्यही त, मान्छेले के भनिरहेछन् भने देश खरानी भयो भन्दाखेरि कतिपयले गाली गरेका छन् होइन, यो त सुनौलो मौका हो, बनाउनको लागि पनि पहिला भत्काउनुपर्छ, पुरानो भत्काएपछि बल्ल नयाँ बन्छ भन्छन् के। तर त्यो संसद भवन, त्यो इतिहास बोकेको सिंहदरबार, त्यो न्यायालय होइन, त्यहाँभित्रका डेटा, त्यहाँभित्रका कतिपय कुराहरू, देशभरिका प्रहरी चौकी, सुरक्षा बिटहरू होइन, तपाईँको ट्राफिक प्रहरी कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू, तपाईँको वडा कार्यालयहरू सबै ध्वस्त भएका रहेछन् अलमोस्ट अधिकांश ठाउँमा होइन। अब यी सबै कुराहरूले हामीलाई कति क्षति भयो होला सर? आर्थिक रूपले हामीलाई कति क्षति भयो?
अब तपाईँलाई आधिकारिक आकलन नआए पनि अनौपचारिक रूपमा विभिन्न तपाईँलाई चाहिँ स्रोतहरू र विभिन्न अर्थ राजनीतिका ज्ञाताहरूले चाहिँ यसो आफूले आकलन गर्नुभएको छ। ती आकलन अनुसार लगभग लगभग तपाईँलाई चाहिँ 25 देखि 30 खर्बको चाहिँ क्षति भयो भन्ने उहाँहरूले आकलन गर्नुभएको छ।
25 देखि 30,
30 खर्बको। अब त्यो तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने नेपालका हिजो भनौँ, अब यो त हिजो विगत भइसक्यो होइन, इतिहास भइसक्यो। हिजोका तपाईँलाई आजका निवर्तमान प्रधानमन्त्री, हिजोका प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले, सभामुखदेखिबाट लिएर उपराष्ट्रपतिसम्मले तपाईँलाई चाहिँ चढ्ने सवारी साधनदेखि लिएर गाउँपालिका, नगरपालिका, मेयर, उपमेयरले चढ्नेदेखि लिएर प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारका मन्त्रीले चढ्ने काफिलाका सवारी साधनहरू सबै ध्वस्त छन्। उहाँहरूले बसेर दैनिक कार्य सञ्चालन गर्ने कार्यालयहरू सबै ध्वस्त छन्। देशको तपाईँलाई सबैभन्दा ठुलो डाटा सेन्टरको रूपमा रहेको र देशको सबै दस्तावेजीकरण भएको सिंहदरबार आफै तपाईँलाई चाहिँ खरानीको राखमाथि उभिएको छ। तपाईँलाई सर्वोच्च अदालत जसले चाहिँ देशको न्यायपालिकाको नेतृत्व गर्थ्यो, न्यायपालिकाको सबैभन्दा सर्वोच्च निकाय पनि तपाईँलाई आज खरानीको रासमाथि उभिएको छ। अब तपाईँले बताएको जस्तै गरेर नेपालको चाहिँ तपाईँलाई ल एन्ड अर्डरलाई मेन्टेन गर्ने, कानुनको चाहिँ तपाईँलाई चाहिँ कार्यान्वयन गराउने, देशमा चाहिँ शान्ति सुरक्षा र अमन चैन कायम गराउने भनेर चाहिँ निर्माण गरेको प्रहरी संरचना चाहिँ अब तपाईँलाई नाङ्गो भइसकेको छ। उसको कुनै आफ्नो कार्यालय, आफ्नो चाहिँ तपाईँलाई चाहिँ के अरे त्यसपछि हतियारहरू, आफ्ना चाहिँ जनशक्तिहरू कहाँ कुन अवस्थामा र कसरी रहेका छन् भन्ने कुरा जानकारी नै छैन। म सुन्दै थिएँ लगभग 2000 भन्दा धेरै प्रहरीहरू चाहिँ हेडक्वार्टरको सम्पर्कमै नआइसकेको भन्ने म सुन्दै थिएँ बेसी।
2000 भन्दा बेसी।
अब तपाईँलाई खै अब कहाँ जानुहुन्छ?
अब ती सबै के खाडी जाने त होला नि होइन?
अब त्यसै गरिकन तपाईँलाई चाहिँ अब त खाडी कोही जानु नपर्ने, यही देश बनाउने कुरा छ होइन। अब तपाईँलाई त्यसै गरिकन तपाईँलाई चाहिँ लगभग लगभग चाहिँ शान्ति यो अहिलेको हाम्रो कानुन नियम नीति र संविधान अनुसार चाहिँ तपाईँलाई विभिन्न तपाईँलाई चाहिँ अपराधहरूमा सजाय काटिरहेका 13,000 कैदीहरू चाहिँ तपाईँलाई जेलबाट बाहिर निक्लिएका छन् भने तपाईँलाई चाहिँ लगभग 12,000 चान्चुन चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ राज्य र सुरक्षा निकायको सम्पर्कमा नरहेको भन्ने कुरा छ। यो अत्यन्तै भयावह अवस्था हो, अत्यन्तै तपाईँलाई तरल अवस्था हो र सम्भवतः इतिहासको यो किसिमको तरलता अवस्थाको बिचमा तपाईँ हामी अहिले कुरा गरिरहेका छौँ। इतिहासले भोलि फेरि हामी कुन अवस्थामा पुग्छौँ थाहा छैन। अस्ति हामीले कुरा गरेको जस्तै आजको अवस्था तपाईँलाई चाहिँ एकदमै देशको अत्यन्तै क्रिटिकल अवस्थामा आज तपाईँ हामी यो विषयमा बहस गर्दैछौँ।
हामी तपाईँको लोकप्रियतावादमा भन्दा पनि अलोकप्रिय सत्य बोलेरै तपाईँ पनि स्थापित हुनुभएको हो होइन। म पनि त्यही भएरै अहिलेसम्म यो पेसामा टिकिरहेको छु क्या। अब हामीले यो आन्दोलनका छ नि जुन हिसाबले अवयवहरू आइरहेका छन्, यसकै ढङ्गले मात्रै विश्लेषण गऱ्यो भने त्यो अलिकति ठिक नहोला जस्तो लाग्छ क्या। यसलाई कसरी यसको छ नि विगत, वर्तमान र भविष्य के हो भन्ने विषयमा चाहिँ हामीले अलिकति गहन कुराकानी गर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तो तपाईँले पटक पटक मेरो अन्तर्वार्तामा भन्दै आउनु भएको थियो, जति बेला 62-63 को आन्दोलन भयो त्यति बेला डियर कल्याण मेरो गीत मेरो के भन्ने त्यो थियो नि, मेरो कथा मेरो गीत भन्ने, यदि त्यो सुन्न पाएको भए, एफएम चाहिँ तत्कालीन शासकले बन्द नगरेको भए धेरै मानिसहरू सडकमा आउँदैनथिए 62-63मा। त्यो एफएम बन्द गरेको पनि एउटा रिजन भयो भन्नुभयो। त्यस पछाडि हामीले के भन्यौँ भने सामाजिक सञ्जालमा जुन कुण्ठा अहिले पोखिरहेको छ यो पुस्ताले, त्यो कुण्ठा यदि सडकमा आयो भने यो सत्ता टिक्दैन है भनेको उहाँहरूले कहिले पनि सुन्नु भएन। यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पछाडि पनि हामीले त्यो कुरा भन्यौँ, आखिर जे नहुनु थियो त्यही भयो नि त।
एउटा कुरा तपाईँलाई मैले 62-63 को आन्दोलनको एउटा स्टेक होल्डर हुनाको नाताले र त्यो आन्दोलनमा आफै सहभागी भएर तपाईँलाई चाहिँ तत्कालीन राज्यबाट चाहिँ तपाईँलाई सजाय पनि पाएको भनौँ, त्यतिखेर हिरासतमा पनि बसियो त्यसलाई, किनभने हामीलाई त त्यो आन्दोलनमा अभद्र गर्ने, त्यसलाई असहयोग गर्ने, त्यो ध्वंसात्मक गतिविधिमा संलग्न हुन सक्ने भएको हुनाले तपाईँलाई चाहिँ भनेर चैत 24 गतेदेखिबाट घोषणा गरेको 23 गते समातिएको थियो र तपाईँलाई चाहिँ आन्दोलन सकिने लगभग वैशाखको 8 गते हामीलाई छोडिएको थियो।
ए सजाय पनि पाउनुभयो।
त्यसरी निक्लिएको एउटा पात्र हुनुको नाताले म तपाईँलाई यति कुरा के बताउँछु भन्नुहुन्छ भने, यदि त्यो बेला त्यतिखेरको राज्यको त्यतिखेरको जेएनजी पुस्ता जो चाहिँ त्यतिखेरको चाहिँ जो जल्दो बल्दो पुस्ता थियो, त्यो पुस्ताको चाहिँ एक्सिसमा भएका एफएम रेडियोहरू त्यतिखेर अत्यन्तै लोकप्रिय थियो त्यो एफएमहरू। र त्यतिखेर भर्खरै टेलिभिजनकोमा चाहिँ तपाईँलाई चाहिँ यो भारतीय चाहिँ टेलिभिजनको भर्खरै आएको थियो र महिलाहरूले हेर्ने च्यानलहरू चाहिँ कटअप नभएको भए र भर्खर तपाईँ हामी इमेल र इन्टरनेटको जमानाबाट याहु र जिमेलमा चलाउँदै थियौँ। त्यसपछि त्यसमा हाई फाइभ भनेर 5जना साथीहरू बन्ने, त्यो गफ गर्ने, के गर्ने के गर्ने भर्खर सुरु हुँदै गरेको, साइबरहरू भर्खर खुलेको बेला साइबरमा चाहिँ युवा पुस्ता भर्खर जाने लागेको, आफ्नो साथीलाई मेल गर्दै गरेको, मेलमा कुराकानी गर्दै गरेको बेलाको त्यो पुस्ता चाहिँ तपाईँलाई चाहिँ यदि त्यो चिजबाट चाहिँ राज्यले तत्कालीन शाही सत्ताले बन्द गरेको थिएन भने त्यो जन आक्रोशले त्यो 240 वर्षको राजसत्ता त्यतिखेरको सारा सम्बन्धहरू चाहिँ सम्म कोल्याप्स हुँदैन थियो होला। त्यसै गरिकन ठ्याक्कै त्यही तरिकाले ठ्याक्कै त्यही आन्दोलनको आधार, त्यही आधारको वरिपरि रहेर चाहिँ तपाईँलाई एउटा पुस्ता चाहिँ कस्तो भयो भने त्यसपछि पछि जन्मिएको पुस्ता 62 63 पछि जन्मिएको जुन पुस्ता थियो त्यो पुस्ता त्यसपछि विकसित भएको वाक स्वतन्त्रता अन्तर्गत चाहिँ तपाईँलाई सामाजिक सञ्जालहरू इन्टरनेटको चाहिँ एक्सिस यति धेरै बढ्यो। त्यसपछि त्यो मोबाइल हातमा मोबाइलले लिएर जन्मिएको पुस्ता भन्दा नि हुन्छ, टेलिभिजनमा चाहिँ तपाईँलाई कार्टुनका चाहिँ तपाईँलाई नयाँ नयाँ सिरिजहरू हेर्दै जन्मिएको पुस्ता भन्ने हुन्छ। तपाईँलाई ती पुस्ताहरू चाहिँ जब तपाईँलाई चाहिँ आफ्नो स्क्रिनमा दिनभरि चाहिँ स्क्रिन मोबाइल र कम्प्युटरको स्क्रिनमा आँखा जाने र त्यहीँबाट तपाईँलाई कन्टेन्ट क्रिएटर गर्ने, त्यहीँबाट तपाईँलाई चाहिँ पैसा कमाउने, त्यहीँबाट चाहिँ आफ्नो आधार देखिरहेका पुस्ता चाहिँ जब त्यो ठ्याक्क बन्द भयो त्यसपछि एउटा हिँडिरहेको गाडीमा ब्रेक लागेको जस्तो भयो। ठ्याक्क ब्रेक लागिसकेपछि त्यो के आधारले कुन कारणले राजनीतिभन्दाको माथिको सेटिङ र सेटिङभन्दा माथिको डिजाइनले कुन तरिकाले चलायो त्यो भोलिका दिनमा नेपथ्यमा खुल्दै जाला। आज यति बताउन सकौँ कि त्यो ठ्याक्क भइसकेपछिको जुन आन्दोलन उहाँहरूले घोषणा गर्नुभयो जिएनजी को पुस्ताको आन्दोलन भनेर, त्यो आन्दोलनले जुन तरिकाले चाहिँ दमन गर्यो राज्यले, अत्यन्तै आततायी तरिकाले, अत्यन्त पीडादायी तरिकाले, अत्यन्तै तपाईँलाई दुर्दान्त तरिकाले दमन गरेर जुन दिन बेलुका राति 19जना देशका होनहार सपुतहरूको रगत सडकमा बग्यो, नेपाल आमाको छातीमा बग्यो त्यो रगत। जब त्यो रगत बगिसकेपछि त्यो दिनको बेलुका राज्यले त्यो इन्टरनेटका एक्सिसहरू खोलिदियो। त्यो जब खोल्यो र सबैले सामाजिक सञ्जाल चलाए त्यसपछि सबैको रगत यसरी उम्लियो, यसरी उम्लियो कि तपाईँलाई त्यो उम्लाइको रगतले भोलिपल्टको परिणाम हेर्नुहोस्, भुलुक्क उम्लिएर चाहिँ सर्लक्क पोखिएको जस्तो भएर देशका सबै संयन्त्रहरू सबै ध्वस्त भए। आज तपाईँले र मैले कुरा गर्दै गर्दाखेरि देशको सबैभन्दा ठुलो संरचना, सम्भवतः एसियाकै सबैभन्दा ठुलो प्रशासनिक संरचना भनेको सिंहदरबार आज आफै खरानीको राखमाथि उभिएको छ। देशको न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालत जहाँ चाहिँ सबैले न्यायको आशा गरेर जाने र लामो समयदेखि यो देशको जुडिसियरीलाई नेतृत्व गरिरहेको सर्वोच्च अदालत स्वयं आफै खरानीको राखमा उभिएको छ। प्रदेश संरचनाको कुरा गर्नुहोस्, स्थानीय तहका कुरा गर्नुहोस्, त्यो सबै तपाईँलाई के भएको छ भन्नुहुन्छ भने सबै संरचनाहरू तपाईँलाई एकपछि अर्को तपाईँलाई चाहिँ ध्वस्त भएको छ र ती संरचनामा दैनिक काम गर्ने कर्मचारी, त्यहाँबाट त्यहाँ चाहिँ तपाईँलाई चाहिँ निर्वाचित भएका जनप्रतिनिधिहरू, त्यहाँका मन्त्री, सांसद, त्यहाँको चाहिँ सचिव, त्यहाँका तपाईँलाई अरू कर्मचारी चल्ने सवारी साधनहरू सबै खरानी भएका छन्। अब भोलि नयाँ आज तपाईँलाई यस्तो सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। हामीले कुरा गर्दै गर्दा राज्यको सेनाको तपाईँलाई हेडक्वार्टरबाट चाहिँ देशले चाहिँ अब चाहिँ फेरि तपाईँलाई चाहिँ जननिर्वाचित सत्ता निर्माण गर्नको लागि कार्यकारीहरू तयार गर्नको लागि चाहिँ प्रधानमन्त्रीको लागि दरखास्त आह्वान गरेको भनेर धेरैजना लाइन बस्दै हुनुहुन्छ, धेरैजनाले नारा जुलुस गर्दै हुनुहुन्छ।
बिचरा अहिले ग्याङ फाइट पनि पऱ्यो अरे, हानाहान भयो अरे।
यही बिच भइरहँदाखेरि तपाईँ हामी कुरा गरिरहेको छौँ, यही बिचमा भोलि राज्य सञ्चालन गर्न आउने शासकहरूले बसेर काम गर्ने कुर्सी छैन, बसेर काम गर्नको लागि चिया खाने गिलास छैन, बसेर काम गर्दै गर्दा प्यास लाग्यो भने पानी खाने बोतल र जार छैन, बसेर काम गर्दै गर्दाखेरि कसैलाई फोन गर्नु पर्यो भने फोन गर्ने टेलिफोनका लाइन र टेलिफोनका सेटहरू छैन। यस्तो अवस्थामा हामी छौँ कि मैले एउटा यहाँ लेखेको छु कि मैले अघि तपाईँलाई यसो सामाजिक सञ्जाल चलाउँदै गर्दा मेरो मनमा के आयो भन्नुहुन्छ भने अब एउटा अहिले भर्खर यो देशका हिजोसम्म लामो समय देश चलाएका शासकहरू शिवपुरीको एउटा ब्यारेकमा बसिरहनु भएको छ अनि नयाँ शासक बन्नको लागि तपाईँलाई चाहिँ भद्रकालीमा लाइन लागिरहनु भएको छ। उहाँहरू दुवैलाई मैले के भने शिवपुरीमा रहेका मूर्धन्यहरूले चेते अब आउने जेनजीले पनि मनन गरून् भनेर केही लेखेको छु कि मैले यसो आफ्नै मनले। उहाँहरूले आफैले पहिला मनन गर्दा हुन्छ, त्यहाँ गएर केही समय दिनमा 10 मिनट 15 मिनट आधी घन्टा त पाउनुहुन्छ, 1 घन्टा, त्यो समय उहाँहरूले जिन्दगी के रहेछ, सम्बन्ध के रहेछ, सत्ता, सम्पत्ति र पावर भनेको के रहेछ, रैती कसरी जाग्दा रहेछन्, अन्यायको हद के रहेछ, हेपाइको नतिजा कस्तो हुँदो रहेछ, सत्य सधैँ सत्य कसरी हुँदो रहेछ, हरेक दिन चाहिँ कालो दिन कसरी आउँदो रहेछ, इतिहास सधैँ सनकको भरमा कसरी अमर हुँदो रहेछ भनेर मैले यसो दिमाग लगाएँ। ठ्याक्कै त्यही भयो कि तपाईँलाई
तर एउटा सन्की शासकले होइन आफू र आफ्नो कुर्सी मात्रै जलाएन के, सिङ्गो देश जलाएर गयो नि त।
होइन, तपाईँलाई
उसको दम्ब र घमण्डले सिङ्गो देश जलाएर गयो।
77 साल पुस 5 गते संसद विघटन भएदेखिबाट मैले हामीले निरन्तर कराइरह्यौँ, चिच्याइरह्यौँ। तपाईँको मिडियामा आएर मैले घाँटी सुकाइरहेँ, तपाईँले मलाई उद्वेलित गराइरहनु भयो, तपाईँले मलाई पनि चिमोटिरहनु भयो, मबाट भएका कुरा निकाल्न खोजिरहनु भयो, जनतालाई र देशलाई दिइरहन खोज्नुभयो। हामीले यी शासकलाई भनेका एउटा मात्र थियो, तपाईँहरू सुध्रिनुहोस् है, थेग्न सक्नुहुन्न, अकल्पनीय हुन्छ, पीडादायी हुन्छ, तपाईँहरूको दुर्दान्त र पीडादायी हुन्छ, तपाईँहरूको पीडा लामो समय देशले भोग्नुपर्छ, देश त्यो ब्ल्याक होलबाट निक्लिन्छ कि मैले पटक पटक देश ब्ल्याक होलमा गयो, युवराजी यो ब्ल्याक होलबाट कसले तान्छ, निकाल्छ, निकाल्दैन, क्रेनबाट निक्लिन्छ निक्लिन्छ भनेको थिएँ। त्यो ब्ल्याक होलभित्र अब हामी यस्तो रुमलिएका छौँ अहिले, त्यहाँबाट निक्लिने हामीले कुनै ठाउँ देखेका छैनौँ।
त्यहाँ जाउँ, देश त ब्ल्याक होलमा गयो होइन, यो विषयमा म अलिकति आउँछु। तर त्योभन्दा अगाडि अब आन्दोलनको दिनको कुरा गरौँ। भाद्र 23 गते सेप्टेम्बर 8 भनेर डेट फिक्स चाहिँ पहिला नेपाली डेटमा थिएन, अङ्ग्रेजी डेटमा थियो होइन, ग्रेगोरियन क्यालेन्डर अनुसार थियो होइन। यो जब सामाजिक सञ्जाल बन्द भयो त्यस पछाडि टिकटकमा यो भुसको आगो सल्के चाहिँ सल्किसकेको रहेछ। तपाईँको त्यसको अघिल्लो दिन जुन गोदावरीमा उहाँहरूको अधिवेशन थियो त्यति बेला फेरि जेनजीको बारेमा प्याच्च केपी ओलीले बोल्दै पछाडि उहाँले सलाई कोरेर लगाइदिए जस्तो भयो। भोलिपल्ट आन्दोलन यति मानिसहरू आए कि फेसबुक चलाउन नपाएको बिचरा त्यो भात खाँदाखेरि युट्युब नहेरिकन भात नखाने बच्चा बच्ची पनि आए। अब त्यो आन्दोलनमा सुरुमा के भयो भने 19 दिने जनआन्दोलनमा पनि नमरेको त्यति बेला जम्मा 24 जनाले शहादत प्राप्त गरे, एकजना पछि मुकेश कायस्थसहित गरेर। त्यो दिन चाहिँ एकै दिनमा अहिलेसम्म डेथ टोल हेर्ने हो भने 24-25 जना पुगिसके। एकै दिन कसरी त्यो गर्यो? तपाईँहरूले 19 दिन आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन कस्तो थियो अनि यो आन्दोलन किन त्यस्तो भयो भन्ने कुरा आयो क्या। जलाउनै खोजेको भए पनि जलाउन दिएको भए हुन्थ्यो। त्यो भित्तो त संसद भवनको भित्तो त फेरि बनाउन सकिन्छ, तर त्यो जीवन त फेरि फिर्ता ल्याउन सकिँदैन भन्ने हामीले सोच्यौँ। तर इन्ट्रेस्टिङ के आयो भने चैत्र 15 गते पनि तपाईँको लुकी लुकी कहाँबाट लुकेर कसरी गोली हान्यो थाहा छैन। तपाईँको त्यत्रा पत्रकारहरूले घेरिएको माझमा त्यत्रो आन्दोलनमा कसले लुकेर कहाँबाट गोली हान्यो, कुन प्रहरीले हान्यो देखिएन। अस्तिको 23 गतेको आन्दोलनमा पनि ताकी ताकी छातीमा 4 जनाको त मुटुमा गोली हानेको छ क्या सर। यो नेपाल प्रहरीको मात्रै काम हो?
यो ठ्याक्कै सुरक्षा
अब यो प्रश्न अहिले तपाईँको के हुन्छ भने एन्टी करेन्ट हुन्छ होइन, कतिपयलाई मनमा पनि पर्ला, तर मैले सबै यही विषयमा आज तपाईँसँग अलिकति कुराकानी गर्ने प्रयास गर्छु होइन। त्यो दिन गोली हान्ने कि नेपाल प्रहरी मात्रै हो त?
सर, अब ठ्याक्कै यही विषयमा चाहिँ तपाईँलाई सुरक्षा संयन्त्रको स्पेसलिस्टलाई सोध्नु भएको भए विशेष तपाईँले सोचेको जवाब पाइन्थ्यो।
अनि तपाईँलाई के लाग्छ आन्दोलनकर्ता त एउटा भनौँ न तपाईँको 62-63को एउटा स्टेक होल्डर, आन्दोलनको एउटा स्टेक होल्डर भएको हिसाबले नेपाल प्रहरीले गर्ने ज्यादती, नेपाल प्रहरीले गर्ने व्यवहारको बारेमा धेरै कुरा तपाईँलाई थाहा छ।
तर मलाई
कुनै एउटा बच्चाको घुसपैठ भयो भनेर बेलुका प्रधानमन्त्रीले बोल्नुभयो, तर घुसपैठ भएका बच्चाहरू मारिएनन्, घुसपैठ नभएका स्कुले केटाकेटीहरू मारिए। त्यो पनि ताकी ताकी कसैको गिदी निस्किने गरी टाउकोमा, कसैको मुटुमा प्वाल पर्ने गरी छातीमा, कसरी हाने सर?
सर यो एउटा यस्तो कस्तो भयो भन्नुहुन्छ भने म तपाईँलाई बताइदिन्छु। जब तपाईँलाई आन्दोलन चाहिँ चरम उत्कर्षमा पुग्यो, एउटा आन्दोलनको उठ्ने भन्नेको कुरा कस्तो हुन्छ भन्नु भने एक वितृष्णाको एउटा लेभल हद पार गरेपछि उठ्छ। तपाईँ हामीलाई मैले पहिला पनि भनेको छु, डिग्रीको पनि 103 भन्दा बेसी ज्वरो नाप्ने, त्यसको मापन गर्ने त्यसको इकाइ हुँदैन।
अनि यो विषय त हामीले भन्यौँ, पटक पटक भन्यौँ नि। उनीहरूको दम्ब त यति थियो कि होइन, हर कोहीलाई रिस उठेको थियो।
अनि तपाईँलाई शासकको तपाईँलाई एक वर्ष अगाडि 1.5 वर्ष अगाडिदेखिबाट शासकहरूको पारो यसरी चढिरहेको थियो। घमण्ड मलाई कस्तो लाग्थ्यो भने यो घमण्डले कहाँ पुगिन्छ। प्रधानमन्त्री के भन्नुहुन्थ्यो भने मैले तपाईँलाई अन्तर्वार्ता दिनु नै मेरो जीवनको सबभन्दा महान काम हो भनिदिनुहुन्थ्यो।
हो त,
एमालेका सचिव योगेश भट्टराई कहिलेकाहीँ भन्नुहुन्थ्यो एमालेको न्युज तपाईँले लेख्नु बेलामा हामीलाई सोचेर लेख्नुहोस् भनिदिनुहुन्थ्यो। एमालेका सञ्चार मन्त्री के भन्नुहुन्थ्यो भनेदेखि यो सामाजिक सञ्जाल हामीले भनेअनुसार माप के अरे दर्ता हुन्छ भने हुन्छ, हुँदैन भने बन्द हुन्छ भनिदिँदै हुनुहुन्थ्यो। काङ्ग्रेसका नेताहरूको दम्ब त्यस्तै थियो, होइन भन्नुहुन्थ्यो।
देशभन्दा ठुलो सामाजिक सञ्जाल होइन भन्नुहुन्थ्यो।
काङ्ग्रेसका सभापति म बोल्दिनँ तपाईँसँग, के जवाफ दिने, तपाईँ के हो भनेर धम्क्याउनुहुन्थ्यो।
दिवाकर शर्माहरू पत्रकारहरूले पटक पटक राज्यबाट यति धेरै तपाईँलाई चाहिँ बेइज्जती खपे तैपनि नेपाली समाजलाई चाहिँ आफूले सुसूचित गर्ने चाहिँ जुन आफ्नो दायित्व र जिम्मेवारी चाहिँ पुरा गरिरहे। त्यो जेएनजी पुस्ता जो सामाजिक सञ्जालमा अभ्यस्त पुस्ता थियो त्यसले यी सबै त्यो रिलहरू हेरिरहेको थियो। त्यो पुस्ताको पारो कतिखेर गएर तात्यो भन्नुहुन्छ भने तपाईँले अघि जोड भन्नुभयो, म थोरै जोड्छु। सामाजिक सञ्जाल बन्द छ, सरकारको रवैया त्यसलाई खोल्ने, त्यो दर्ता गर्नुपर्ने जो निकायहरू छ तिनीहरूलाई दर्तामा बोलाउनेतिर भन्दा पनि यहाँ जनतालाई बेसी फ्रस्ट्रेसन गराउनेतिर नै अभिव्यक्तिहरू आइरहेको थियो। त्यही बिचमा एमालेको गोदावरीमा विधान महाधिवेशन सुरु हुन्छ। एकजना प्रदेशको मन्त्रीको गाडीले एउटा बच्चीलाई ड्याममा हानिदिन्छ, ट्याक्क लड्छ। प्रधानमन्त्रीले गाडीको सवारी चालकलाई, मन्त्रीलाई त्यो परिस्थितिलाई आकलन गर्न छोडेर के भन्नुहुन्छ, सामान्य बच्चीलाई छोयो, के पनि भएको छैन, ऊ चाहिँ तपाईँलाई चाहिँ के उसको स्वास्थ्य अवस्था सामान्य छ, हाम्रो अधिवेशन यति रोक्ने, हामीलाई हाम्रो आन्दोलनलाई चाहिँ के अरे कार्यक्रम रोक्न खोज्ने भनेर त्यहीँ उत्तेजित गरिदिनुहुन्छ। भोलिपल्ट उहाँले आफूलाई आजीवन जीवनभरिको लागि एमालेको अध्यक्ष हुने गरी विधानबाट चाहिँ संशोधन गराउनुहुन्छ। त्यही बेला उहाँले के भन्नुहुन्छ भने बुढाबुढीहरूले के जेएनजीको नाममा आन्दोलन गर्ने रे, बुढाबुढीले आएर परिवर्तन हुन्छ भनिदिनुहुन्छ। अब त्यो आक्रोश र त्यो उत्तेजना बोकेको तपाईँलाई चाहिँ जुन आन्दोलनकारीलाई भोलिपल्ट आन्दोलनमा कुन तरिकाको आन्दोलन गर्छन् भन्ने कुरा नेपाल प्रहरीको आफ्नै तपाईँलाई इन्टेलिजेन्स डिपार्टमेन्ट छ, सशस्त्रको इन्टेलिजेन्स डिपार्टमेन्ट छ, नेपाल आर्मीले डिएमआई भन्ने आफ्नै इन्टेलिजेन्स डिपार्टमेन्ट राखेको छ। त्यो इन्टेलिजेन्सहरूले चाहिँ तपाईँलाई आन्दोलन कुन चरणमा पुग्छ, आन्दोलनकारीले कुन कुन किसिमको ब्यारिकेड तोड्न सक्छन्, कहाँ पुग्न सक्छन्, आन्दोलनलाई चाहिँ कुन लेभलको दमन गर्यो भनेदेखि भोलि विस्फोटन हुँदैन भनेर चाहिँ सुरक्षा निकायले ब्रिफिङ गर्नुपर्ने गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, सुरक्षाका निकायका प्रमुखहरूलाई।
बेलुका मिटिङ त बसेको थियो, सुन्नु न, बेलुका मिटिङ त बसेको थियो नि सर। तपाईँले पनि त धेरैवटा आन्दोलन भोग्नुभयो। अस्ति सुन्नु, म भन्दैछु सुन्नु, चैत्र 15 गतेको आन्दोलनमा के थियो भने त्यति धेरै सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो, तर जनता त्यति धेरै आइसके पछाडि एउटा ब्यारिकेड तोड्न लाग्दाखेरि त्यहाँ एकदमै हाताहाती भयो, अश्रु ग्यास चल्यो, दुईजनाले ज्यान पनि गुमाए होइन।
होइन, म तपाईँलाई भन्दैछु कि मेरो कुरा
त्यस पछाडि कति घरहरू जले, लुटपाट भयो। तर त्यो ब्यारिकेड तोडेर दुर्गा प्रसाई भागेर आओ आओ भन्दै गए। त्यति बेला पनि त्यो 10,000को मास आएको भए जे अस्ति भयो त्यही त्यति बेला परिकल्पना गरिसकेको थियो। तर त्यसबाट नेपाल प्रहरीले होइन, एपिएफले अनि आर्मीले अथवा भनौँ सुरक्षा निकाय कसैले पनि चेतेनन्, सरकारले पनि चेतेन। अस्ति एभरेस्ट होटेल नजिक एउटा ब्यारिकेड थियो, त्यो तोडेपछि सकियो, सबैलाई संसद भवन जान दियो क्या, त्यही नजिक प्रदर्शन गर्न दियो। जबकि अहिलेसम्म यत्रो आन्दोलन हामीले देख्यौँ, संविधान जारी भए पछाडि संसद भवन वरिपरि आन्दोलन भएकै छैन क्या। अनि त्यो त सुरक्षा निकायको कमजोरी होइन सर?
होइन, सुरक्षा त्यही त भन्दैछु, सुरक्षा निकायले आफूले यो आन्दोलनको आकलन गरेर त्यो अनुसारको मेकानिजम बनाउनु पर्थ्यो, पहिला त्यो मेकानिजम बनाएन। दोस्रो कुरा म बताउँदै थिएँ, तपाईँले त्यहीँ पुग्नुभयो। 2062-63 गणतन्त्र आइसकेपछि यो 20 वर्षमा नेपालले धेरै प्रकारका आन्दोलनहरू देख्यो र महत्त्वपूर्ण आन्दोलन यो 72 सालको संविधान जारी गरेपछि त्यो संविधान जारी हुन लाग्दै गर्दादेखिबाट भारतले संविधान जारी नगर भनेर जुन तरिकाले भन्यो र जारी भयो, त्यसपछि विभिन्न किसिमको पात्र, विभिन्न किसिमको प्रवृत्ति, विभिन्न किसिमको एजेन्डा, विभिन्न किसिमको नाममा नेपालमा आन्दोलन उठाउन खोज्यो, कुनै पनि आन्दोलन उठ्दै उठेन। तपाईँले अघि बताउनु भयो दुर्गा प्रसाईले चैत 15 गते गरेको आन्दोलनमा पनि 10-20 हजारको मास थियो। त्यो मासले जुन तरिकाले ब्यारिकेड तोड्छ, आन्दोलनकारीले त्यो ध्वंसात्मक गतिविधि गर्छ र त्यो आन्दोलनले ठुलो रक्तपात निम्ताउँछ भन्ने चाहना, निम्ताओस् भन्ने चाहना केहीको थियो होला आन्दोलनकारीको, तर त्यो आन्दोलनमा लागेको जेनेरेसन संयमित जेनेरेसन थियो, त्यसले त्यो गरेन। तर अस्ति जुन जेनेरेसनलाई आन्दोलनमा लिएर आइयो त्यो जेनेरेसन अत्यन्तै तपाईँलाई कस्तो थियो भन्नुहुन्छ भने त्यो जेनेरेसन भनेको एकदमै आफ्नो भावनामा, आफ्नो राष्ट्रभक्तिमा, आफ्नो के अरे तपाईँलाई चाहिँ उसमा एकदमै बग्ने खालको जेनेरेसन हो।
पब्जी खेलेर हुर्केको जेनेरेसन बन्दुक र बमसँग नडराउने थियो,
हामीले नडराउनु, किनभने त्यो तपाईँ हामीले पनि भोगेको उमेर हो। 16 वर्षदेखि के अरे तपाईँलाई 25-27 वर्षको उमेरमा, त्यो उमेरमा सबै चिज गर्न सकिन्छ जस्तो भित्रैबाट साहस आउँछ।
गोली खाँदा नि साहस आउनु रहेछ हेर्न।
गोली आउँदा पनि गोली खाँदै गर्दा पनि भाषण गरिरहेका छन्। त्यो जेनेरेसनलाई यसरी तताइयो, यसरी तताइयो, यसरी फ्रस्ट्रेसनबाट उठाइयो कि तपाईँलाई त्यो कसैले थेग्नै नसक्ने भयो। थेग्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, ती नेपाल आमाको सपुतलाई त्यहाँ गोली खानबाट रोक्नुपर्ने थियो नेपालको शासकले।
शासक यति निकम्मा भए हेर्नुहोस्, इतिहास कस्तो छ भने युवराजी सुतिरहेका कुम्भकर्णलाई पनि उठाएर मारिएको छ कि रावणले।
ठिकै छ, होइन हामी यसलाई यसरी विश्लेषण भन्दा पनि त्यो दिन गोली चाहिँ नेपाल प्रहरीले चलाएको हो त मुटुमा लाग्ने गरी, तपाईँको भित्री मनले चाहिँ के लाग्छ ल भन्नुहोस् मलाई, प्रश्न भन्नु न।
त्यो होइन, मैले तपाईँ म सुन्नु न, म नेपाल सुरक्षाको स्पेसलिस्ट होइन, म
तपाईँले त नेपाल आर्मीसँग सरी नेपाल प्रहरीसँग सम्बन्ध पनि राख्नु भएको छ, धेरैजनाले चिन्नु पनि हुन्छ, आन्दोलन आफैले पनि गर्नुभएको छ, तपाईँहरूले त कोटेश्वर चोकमा भात पकाएर खाएको पनि हो,
हो, मैले सुन्नु न, मैले तपाईँलाई यति मात्र के बताउँछु भन्नुहुन्छ भने त्यो गोली नेपाल प्रहरीको बन्दुकबाट निक्लिने लेभलको एमएमको गोली छ कि छैन त्यो अहिले भन्न सकिँदैन।
त्यो चेक गर्नु पऱ्यो नि त, कसैले किन माग गरेन?
त्यो त फरेन्सिकमा चेक होला, तपाईँलाई अब छानबिन आयोग बन्ला, चेक गर्ला, त्यो बरामद होला, पहिलो कुरा। दोस्रो कुरा, कुनै पनि संसारको आन्दोलनमा तपाईँलाई चाहिँ स्कुले विद्यार्थीले गोली खाएको छैन के, कस्तो ठाउँमा खाएको छैन भन्नुहुन्छ भने यो मलाला युसुफलाई पनि झुक्काएर पाकिस्तानमा गोली हानियो होला, तर हाम्रो देश र हामीले बनाएको यो संविधान जुन संविधान सभाबाट बनेको संविधान छ, यसले वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा राखेको छ र मौलिक हक माग्नलाई सडकमा गएको तपाईँलाई चाहिँ एउटा आन्दोलनकारीमाथि जुन तरिकाले बर्बरतापूर्ण राज्यले दमन गरेको छ युवराजजी, त्यसलाई चाहिँ तपाईँ हामीले विषयान्तर गराउने भन्दा पनि
होइन बुझेँ क्या, त्यो सुन्नु विषयान्तर होइन, त्यो राज्य दमन कहाँबाट आयो क्या? तपाईँहरूले 19 दिन आन्दोलन गर्दाखेरि निरङ्कुश भन्नेका राजाले किन मारेनन्? त्यति बेला प्रहरीले किन मारेन? तपाईँहरूलाई त समात्दै लाँदै भैरवनाथगढमा राख्थ्यो, अनि अस्ति चाहिँ मकै भुटे जसरी किन भुट्यो भने क्या? मैले यो दुईवटा कुरामा मलाई सुन्नु डिफ्रेन्स बताइदिनु न, जस्तो मैले विषयान्तर गर्न खोजेँ होइन, एकदमै माफी चाहन्छु।
मैले तपाईँले
त्यो दिन चाहिँ मकै भटमास भुटे जसरी भुट्यो अस्ति, तपाईँहरूले 19 दिन आन्दोलन गर्दाखेरि तपाईँहरूलाई भुटेन नि त सर,
सर 19 दिने आन्दोलनको बेलाको भन्दा यो फरक किन देखियो भन्नुहुन्छ भने मैले भने उठाइएको पुस्ता फरक छ, आन्दोलनको के अरे आधार जो बनाएको छ आन्दोलनको आधार फरक छ, राज्यको दमनै फरक छ, शासकले इतिहासमा होइन सुन्नु न,
कसरी फरक छ? तपाईँ सुन्नु, तपाईँ 40 वर्षको हुनुभयो आज, त्यति बेला तपाईँ 20 वर्षको हुनुहुन्थ्यो। तपाईँहरू जस्तो अहिलेको जेनजी भने जस्तो सबै जेनजी त्यति बेला उठेका थिए, सबै उठेका थिए।
एकदमै राइट थिए।
त्यही 20 वर्षको 25 वर्षको सबै त्यो के भन्छ तातो रगत उठेको थियो। आन्दोलनको मकसद एउटै थियो, परिवर्तन थियो, आन्दोलनको तरिका एउटै थियो। तर त्यति बेला नेपाल प्रहरीले त्यसरी भुटेन।
यो शासक तपाईँले भने राजा ज्ञानेन्द्र भन्दा दमनकारी निक्लियो।
अस्ति चाहिँ मकै
जो लोकतान्त्रिक शासक हुनुपर्थ्यो, जो जनताको सुरक्षा र गर्नुपर्ने शासक हुन्थ्यो, त्यो शासक तपाईँलाई चाहिँ त्योभन्दा दमनकारी निक्लियो। किन निक्लियो भन्नुहुन्छ भने तपाईँले भनेको जस्तो नेपाल प्रहरीको गोली बन्दुकबाट चल्यो, कसको बन्दुकको नालबाट गोली निक्लियो इतिहासले भन्ला, तर तपाईँलाई अभिव्यक्तिको आधारले हेर्दाखेरि त यो शासकहरूको दमन चाहिँ अभिव्यक्तिको आधारले चाहिँ पायो भने भुट्छौँ भन्ने खालको थियो नि त अभिव्यक्ति हिजोका दिनका।
अभिव्यक्ति त थियो नि, त्यही दिन राति पनि त अभिव्यक्ति हेर्नु न
त्यो अभिव्यक्ति त्यही दिन राति त्यत्रो भइसक्यो, त्यो दिन राति प्रधानमन्त्री चाहिँ एकचोटि माफी मागेका छैनन्। उल्टो उहाँ के भन्दै हुनुहुन्छ भनेदेखि आन्दोलनमा चाहिँ तपाईँलाई चाहिँ के भयो, घुसपेट हुन्छ। यो संसारमा आन्दोलनमा घुसपेट जहाँ पनि हुन्छ। आन्दोलन भनेको के हुन्छ? आन्दोलनमा एउटा थरीले मात्र गर्छ। आन्दोलनमा जाने मान्छेले आफ्नो परिचय पत्र, आइडेन्टिटी, आफ्नो जहाँ नाम थर ओतन बोझा बताएर जान्छ। आन्दोलन भनेपछि त आन्दोलित हुने भनेको त जनताको मौलिक हो, सबै प्रकारका जनता आयो होला।
होइन, तर त्यस्तो सब सुन्नु न, सुन्नु आन्दोलनकारीले जलाउँदै गरेको भिडियो फुटेज यसो हेरेँ क्या म त अस्ति त म हेर्नै सकिनँ होइन, जेसै गरौँ गरौँ जस्तो लाग्यो, देशै जलाएर खरानीको के भन्छ थुप्रोको व्यापार गर्न सकिँदैन जस्तो लाग्यो, मनमै त्यो लाग्यो, फ्रस्ट्रेट भयो, कसैको इन्टरभ्यू पनि लिएन हामीले त्यो दिन, वास्तै गरेनौँ, जे होस् होस्, जति जल्छ जल्छ, बाँच्यो भने गरौँला भन्ने लाग्यो क्या।
अनि प्रधानमन्त्रीले
हिजो फुटेजहरू हेरेँ, आन्दोलनकारीहरूले जलाउँदै गरेकोदेखि लिएर जलाउन लागेकासम्म सबै फुटेजहरू छ क्या। गोली हानेको चाहिँ फुटेज खोइ त?
त्यो चाहिँ कसैले खिचेकै छैन,
कुनै प्रहरीले गोली हानेर मान्छे मारेको, प्रहरीको नालबाट निस्केको गोलीको फुटेज चाहिँ खोइ त?
त्यो देखिएको छैन, मैले छैन।
तपाईँले देख्नु भएको छ? गोली लागेर ऊ ढलेर तन्नङ्ग ऊ झुन्डेको छ, गिदी हातमा निस्केको छ होइन, सबै देखेका छौँ क्या। तर प्रहरीले गोली हानेको फुटेज चाहिँ छैन।
त्यो चाहिँ
प्रहरीतर्फ पनि तपाईँको चाहिँ घुसपेट भयो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
सम्भावना तपाईँलाई त्यो आन्दोलनको त्यो भिडमा हुन नि सक्छ, त्यो नहोला भन्न सकिँदैन, तर ठ्याक्कै तपाईँ
तर यी शासकहरूको फेरि मैले ऊ गर्नु खोजेँ होइन है, मतलब काहीँ न काहीँ त्यो चाहिँ प्रहरीले यस्तो निर्घात रूपले मुटुमै ताकेर क्या, मुटुमा भने चारजनाको एकजनाको हो र, त्यस्तो सार्प सुटर त ऊ लकी विष्ट मात्रै हुनसक्ला।
होइन।
लकी विष्ट बोलिरहेको छ नि अहिले।
लक्की विष्ट बोलिरहेको छन्। अब तपाईँलाई यो चिजमा तपाईँलाई चाहिँ कसले गर्यो भन्नेतिर जानुभन्दा नि त्यो गर्न नदिन रोक्ने काम त राज्यको थियो नि त।
त्यो सुरक्षा गर्ने निकाय त राज्यको निकाय थियो नि त। नेपाली जनताले 50 डिग्रीको तातो घाममा तपाईँलाई चाहिँ रोजगारी गरेर कमाएको पठाएको रेमिटेन्सले तलब खाएर बसेका सुरक्षा निकायको थियो होला नि त। तिनलाई चाहिँ तपाईँलाई ती सुरक्षा निकाय मेरो चेन अफ कमान्डमा छन्, मेरो ल एन्ड अर्डर मान्छन्, म तिनीहरूको नेता हुँ, प्रधानमन्त्री हुँ, गृहमन्त्री हुँ, म प्रधान सेनापति हुँ, म चाहिँ तपाईँलाई आइजिपी हुँ भन्नेसँग थियो होला नि त। उहाँहरूले किन गर्न सक्नु भएन? इतिहासले यो निर्मम प्रश्न सधैँ सोधिरहन्छ युवराजजी।
होइन, सुरक्षा निकाय नि न कसैसँग बिक्यो कि भन्ने मेरो ऊ हो क्या सर। सेनाको मुख्यालयबाट सिंहदरबार नि नाप्ने फित्ता लिएर नाप्ने हो भने 1 किलोमिटर टाढा छ क्या। अघिमा आउँदै थिएँ सर, म रिपोर्टिङमा जान लाग्यो भने यत्रो बन्दुक तेर्स्या, उसले केही बोलेन, बन्दुक तेर्स्या, म फरक्क फर्केर गएँ। 1400-1500 जनाको हुल सिंहदरबार छिर्न खोजेको थियो, तर उसले रोकेन। हिजो कैदीबन्दीहरू चारखाल कारागारका मान्छेहरू बाहिर निस्किन खोजे, उसले सडकमै एकैछिनमा फ्रिज गराइदियो, सबैलाई गाडीमा हालेर व्यवस्था गरिदियो। त्यो दिन सैनिक मुख्यालयबाट 1 किलोमिटर टाढा रहेको सिंहदरबारमा त्यत्रा मान्छे आक्रोशित भएर जाँदा पनि एकचोटि बन्दुक तेर्स्याएको भए सेनाले जोगाउन सक्थ्यो कि। म अरू त केही भन्दिनँ सर, सेनाले सिंहदरबार किन जोगाएन?
म तपाईँको जस्ता प्रश्न लाखौँ नेपालीको मनमा, लगभग करोडौँ नेपालीको मनमा उठेको छ।
होइन भने अनि त्यो सेनाले सिंहदरबार जोगाउन सक्दैन भने यसले लिपुलेक जोगाउँछ?
एक तपाईँको शङ्कामा चाहिँ तपाईँलाई सहमति मैले जनाउँदै म के भन्छु भने हामीले नेपाल सिंहदरबार को जिम्मा नेपाली सेनालाई दिएको हौँ।
अनि लिपुलेक जोगाउँछ यसले?
हामीले तपाईँलाई सर्वोच्च अदालतको जिम्मा पनि नेपाली सेनालाई दिएका थियौँ। हामीले तपाईँलाई मन्त्री परिषदको मन्त्रीका के अरे तपाईँले तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मा पनि सेनालाई दिएका थियौँ र राष्ट्रपति तथा सेनाका परमाधिपतिको सुरक्षा गर्ने जिम्मा पनि नेपाली सेनालाई नै दिएका थियौँ। र हाम्रो संविधान अनुसार भनिरहेको छु, हाम्रो मन्त्रीहरूको क्वार्टरको सुरक्षा गर्ने जिम्मा पनि हामीले नेपाली सेनालाई नै दिएका थियौँ। नेपाली सेनालाई इतिहासमा आफ्ना दुईजना परमाधिपति र तिनीहरूको निवास जोगाउन नसकेको प्रश्न सधैँ उठ्ला। नेपाली सेनालाई आफूलाई तपाईँलाई तलब भत्ता खुवाउने देशको सर्वोच्च निकाय आफ्नो छेउमा भएको र त्यहाँभित्र आफ्नै ब्यारेक भएको निकाय जलेर राख हुँदासम्म किन 10 बजे नभइकन बाहिर ननिक्लिने र के अरे तपाईँलाई निर्णय गरे त्यो चाहिँ सेनाको
कसले भन्यो त्यो आदेश कसले दियो ल भन्न? अघिल्लो दिन आन्दोलन भाद्र 23 गतेको आन्दोलनमा सेना घटनास्थलमा पुग्यो। सेनासँग हात जोडे तपाईँहरू चुप लगाएर बस्नुहोस् भनेर आन्दोलनकारीहरूले, सेनाले केही चलाएन हो।
नेपाली जनताको सबैभन्दा धेरै आशा अहिले पनि सेनाप्रति छ। हामीले जहिले पनि आशा अपेक्षा, मैले मेरो हेर्नु होला, मेरो त्यहाँ स्ट्याटस तपाईँ हेर्नुहोस्, मैले सेनालाई नेपाल आर्मीलाई ट्याग गरेर 12 बजेदेखिबाट जब जल्न थाल्यो या नजिकै चौकी जल्न थालेर वडा कार्यालय जल्यो भनेपछि मैले नेपाली सेना तपाईँहरू प्लिज यो देशको सम्पत्तिको रक्षा गर्नुहोस्, देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र देशभित्रको सम्पत्तिको रक्षा त अन्तिममा सेनाले गर्छ भन्न पाएँ। मैले तपाईँको मिडियामा धेरैचोटि भनेको छु, त्यति पनि सेनाले गरिदिएन। यो त नेपाली सेनालाई नेपाली जनताले सधैँ प्रश्न सोध्छन्, पक्कै त्यो प्रश्नको जवाब
अनि त्यसको स्वार्थ के थियो त भने क्या, मतलब त्यसमा स्वार्थ के थियो? नेपाली सेनाले किन त्यसरी चाहिँ हात उठायो? त्यहाँ त होइन जनता आक्रोशित थियो थाहा छ, तर सेनाले त एकैचोटि अहिले लुटेको बन्दुक अस्ति देख्नु भएन कति थान बन्दुक लुटेको भेटायो, 33 लाख रुपियाँ उसले लुटेको भेटायो, त्यत्रा 1500 कैदीबन्दीलाई एकै ठाउँमा फ्रिज गरिदियो। अहिले देशै उसले शान्त बनाइदियो एकैछिनमा। अस्ति उसले चाहेको भए त एकैछिनमा शान्त बनाउन सक्थ्यो नि त। अरू त सबै हो राजीनामा दिइसकेका थिए केपी ओलीले, केपी ओलीले राजीनामा दिइसके पछाडि पनि सिंहदरबार त जोगाउन सक्थ्यो नि सर, अरू नजोगाए पनि त्यो त सम्पदा हो, त्यो त पुरातात्विक महत्त्व हो, इतिहास हो।
यहाँ दुईटा, यहाँ जस्तो सेनाले सिंहदरबार तपाईँलाई किन जोगाएन भनेर हामीले प्रश्न गर्न खोज्यौँ र सँगसँगै आन्दोलनकारीले पनि देशको त्यो सिंहदरबारमा आगो किन रोप्यो भन्ने कुरा पनि इतिहासमा पक्कै प्रश्नकै घेरामा रहन्छ। आन्दोलनले सम्पूर्ण कुरा
अनि सिंहदरबार जलाउनेले देश बनाउँछ नि त।
त्यो अब
सिंहदरबार नजोगाउनेले लिपुलेक कसरी जोगाउला होइन? सिंहदरबारमा आगो लगाउनेले देश कसरी बनाउला?
खै अब यो चाहिँ तपाईँलाई मलाई चाहिँ
मेरो मनमा लागेको प्रश्न कि मैले फेसबुकमा लेखिरहन्छु बेला बेला, मनमा आइरहन्छ यस्ता प्रश्न है।
तपाईँ होइन युवराजजी, यो तपाईँले लेखेको कुरा 100% सहमत हुन्छ हुँदै म के भन्छु भन्नुहुन्छ भने सिंहदरबार नै जललाई चाहिँ जलाइदिन्छु भनेर पटक पटक भनेका छन् के, सिंहदरबार म जलाउँछु भनेर पटक पटक भनेका छन्। अनि त्यसपछि स्ट्याटस पनि लेखेको छ। अनि तपाईँलाई चाहिँ अमरेश कुमार सिंहले त संसदको रोस्टममा उभिएर भनेका छन्, बालेन शाह तिमी चाहिँ यो उसलाई जलाउन सक्छौ, जलाउनु सट्टा सक्छौ भने सिंहदरबारलाई जलाऊ।
ए कबाडीलाई जलाउनु सट्टा।
के अरे संसदलाई जलाऊ, कवाडीलाई जलाउनुको सट्टा राष्ट्रपति कार्यालयलाई जलाऊ भनेर चाहिँ भनेका छन्। अरूले पनि अभिव्यक्ति दिएका छन्। के अरे काठमाडौँका मेयरले पनि एकचोटि म सिंहदरबार जलाइदिन्छु भन्नुभएको छ। यो सबै चिज के भयो भन्नुहुन्छ भने त्यो आवेश र उत्तेजनामा थियो। तर आवेश र उत्तेजनामा बोले पनि त्यो के हुन्छ भने एउटा पुस्ता, एउटा जेनेरेसन, एउटा व्यक्तिको मनमा लाग्छ कि यस्तो कुरा, त्यो उसले सोचिरह उसको मनमा परिदिन्छ कि। अनि मान्छेलाई कहाँबाट तपाईँलाई पीडा परेको हुन्छ, वेदना परेको हुन्छ, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आफूले गर्दै नगरेको बिख पनि लागेको हुन्छ, आफूले गर्दै नगरेको चिजको अपजस पनि पाएको हुन्छ। त्यो मान्छेलाई त्यतिखेर चाहिँ त्यो प्रति, त्यो न्यायालयप्रति होला, त्यो सर्वोच्च अदालतप्रति, त्यो तपाईँलाई चाहिँ सिंहदरबारप्रति कता कता रिस पनि उठ्या होला। त्यो आवेगमा घिउ थप्ने, त्यसलाई मलजल गर्ने काम शासकहरूले पटक पटक गरेका थिए। त्यसको परिणामस्वरूप मलाई लाग्छ जनता चाहिँ को विद्रोहले त्यो जल्यो। तर इतिहासमा तपाईँले भनेको जस्तो स्टेक होल्डरमध्ये नेपाली जनताले सबैभन्दा श्रद्धा गरेको, सराहना गरेको र विश्वास गरेको एउटा कति विश्वास थियो नेपाली सेनाप्रति। हेर्नु त तपाईँ हामीलाई त थाहा छ नि, तपाईँ हामी तेल हाल्न सधैँ भद्रकाली जान्थ्यौँ यार, बाइकमा तेल हाल्न, हो कि होइन भन्नु त?
उसले घोटाला गर्दैन भनेर।
कम्तीमा नेपाली सेनाले घोटाला गर्दैन भनेर उसको पम्पप्रति त्यत्रो विश्वास राख्ने नेपाली जनता छन् भनेपछि त्यो नेपाली जनताको सम्पत्तिप्रति पनि हामीले संरक्षण र गर्नुपर्छ भने त्यति दायित्व नेपाली सेनाले किन बुझेन, किन गरेन? यसको प्रश्न नेपालमा लामो समय उठ्छ।
होइन, कसलाई देखाउनु थियो त, कसलाई देखाउनु थियो त? अनि अर्को कुरा मैले नबुझेँ, म अलि स्किप गरेर आएँ ल, सबै घटनाक्रम समेट्न सकिँदैन। हिजो बेलुका चाहिँ रासोपा र दुर्गा प्रसाई पनि जेनजीको स्टेक होल्डर हो, उहाँहरूसँग पनि सल्लाह गरेर आउनु भनेर जेनजीका प्रतिनिधिलाई फिर्ता पठाए अरे। त्यो कुरा मैले भने होइन, त्यही जेनजीकै एकजना बहिनीले स्ट्याटस लेख्नुभयो। आज बिहानै दुर्गा प्रसाईलाई फेरि सेनाको गाडीले चाहिँ भद्रकाली लग्यो भन्ने कुरा आयो होइन। अनि दुर्गा प्रसाई जसलाई जेनजीले सार्वजनिक आह्वान गरेर घरमै गएर भेटेर तपाईँ यो आन्दोलनमा नआउनुहोस्, तपाईँको यो आन्दोलन होइन, तपाईँहरूको उमेरले गर्ने होइन, हाम्रो उमेरले गर्छौँ, हाम्रो आन्दोलनमा तपाईँहरू चाहिँ घुसपेट गर्न नआउनुहोस् भनेर रिक्वेस्ट गरेर आए। अनि आज उहाँ स्टेक होल्डर किन सेनाले यति धेरै महत्त्वपूर्ण दिएर उहाँलाई लाने कुरा चाहिँ किन सर?
होइन, यो अचम्म लागेको चिज चाहिँ तपाईँले भनेको जस्तै आन्दोलनकारी र आन्दोलन कस्तो खतरा छ भन्नुहुन्छ भने यहाँ म यसो देख्दैछु कि जेनजीको आन्दोलनको आधिकारिक स्टेक होल्डर वा आन्दोलनको कमान्डरहरू को को हुन् भन्ने कोही पनि छैन। सेनाले, मैले हिजो एउटा भिडियो फुटेज हेरेको थिएँ, सेनाको मुख्यालय बाहिर एउटा माइकिङ लिएर एकजना सेनाको के अरे व्यक्तिले भन्दै हुनुहुन्छ, तपाईँहरूको ग्रुपको नेता को को हुनुहुन्छ उहाँको नाम र नम्बर दिनुहोस्, भोलि तपाईँहरूलाई सम्पर्क गरिन्छ, तपाईँहरू आउनुहोस् भनिएको छ होइन। अनि त्यो ग्रुपको नाम र नम्बर कसले छोड्ने हो, कुन प्रक्रियाले सरकार बन्ने हो, कुन तरिकाले गर्ने हो, अब यो कस्तो छ भन्नुहुन्छ भने अब के गर्न खोजिएको हो, मलाई के लाग्दैछ भन्नुहुन्छ भने एकदमै आक्रोशित भएको जनतालाई शान्त बनाएर अनि आफू अनुकूलको सरकार निर्माण गर्न खोजेको हो कि होइन, तपाईँलाई चाहिँ आन्दोलनकारीहरूकै बिचबाट खोज्न लागेको हो कि, अनि दुर्गा प्रसाई यो आन्दोलनको स्टेक होल्डर के आधारले भएर कुन आधारले चाहिँ त्यो त जस्टिफिकेसन जेएनजीका प्रतिनिधिहरूले माग्नु पर्थ्यो नि त। उहाँहरूलाई तपाईँको स्टेक होल्डर उहाँ हो, रासोपा र तपाईँलाई दुर्गा प्रसाई हो, उहाँहरूसँग पनि छलफल गर्नुहोस् भन्नलाई उहाँहरूले चाहिँ के आधारले स्टेक होल्डर हो हाम्रो तपाईँले बताइदिनुहोस् भनेर सेनाका जर्नलहरूलाई सोध्नु पर्थ्यो होला नि त। उहाँहरूले प्रश्न किन गर्नु भएन, सोधखोज किन गर्नु भएन, के आधारले त्यसको जानकारी लिनु भएन भन्ने कुरा त आउला नि त भोलिको दिनमा। तर यो अचम्म चाहिँ अचम्मै छ युवराजजी,
त्यही त होइन, अचम्म लागेको कुरा, मलाई अचम्म लागेको कुरामा त म सोध्दैछु है, फेरि कसैले मलाई चाहिँ यो आन्दोलनको विरोध गर्यो नभनौँ, यो आन्दोलनलाई उत्थान गर्न उहाँहरूले जति भूमिका खेल्नुभयो लामो समयदेखि हामीले त रगत र पसिना बगायौँ यसमा होइन, धेरै कुरा हामीले बगायौँ होइन।
सबैभन्दा धेरै हामीले गऱ्यौँ होला होइन, घाँटी सुकाएर।
अर्को कुरा चाहिँ हिजो दिउँसो जेनजीको मिटिङ बस्यो, भर्चुअल मिटिङ बस्यो होइन, त्यहाँ 7,000 10,000सम्म मान्छेहरू सहभागी भए। त्यहाँ उहाँहरूको सहमति बनेको थिएन कसलाई अब इन्टरिम गभर्मेन्टको चाहिँ जिम्मा दिने भनेर। कहिले बालेन शाहको नाम आयो, कहिले बालेनलाई हुँदैन, बालेनलाई चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर बनाउनुपर्छ, 5 वर्ष दिनुपर्छ, 5 वर्ष चाहिँ एउटा प्रधानमन्त्री बन्यो भने चाहिँ देशमा करप्सन हुँदैन होइन, तपाईँको चाहिँ यहाँ अस्थिरता हुँदैन भन्ने उहाँहरूले सोचे। त्यो कुरा हामीले पनि सोचेको हो, धेरै अगाडिदेखि हामीले बोलेको पनि हो। त्यस्तै गरी फाइनली उहाँहरूले भोटिङको एउटा उ गर्नुभयो। भोटिङमा चाहिँ नतिजा के आयो भने सबैले सुशीला कार्कीलाई सर्वसम्मत गर्ने भन्ने कुरा आयो। त्यस पछाडि उहाँहरू डेलिगेसन लिएर मुख्यालय जानुभयो। तर मुख्यालय जानुभन्दा बिहान अगाडि नै बिहानैदेखि दुर्गा प्रसाई र सुशीला कार्कीको हल्ला आइरहेको थियो। आज बिहान फेरि यता जेनजीको पत्र सत्र केही गएको छैन, उनीहरूसँग मिटिङ गरेको छैन, सुशीला कार्की र उसलाई चाहिँ मुख्यालय छिरायो भन्ने कुरा आयो। अझ मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भारतीय मिडियाहरूले त अस्ति रातिदेखि बजाइरहेको छन् सुशीला कार्की अब नेपालको प्राइम मिनिस्टर बन्दै भनेर तपाईँले अघि भनिहाल्नुभयो, विकिपिडियाले लेखिसक्यो अरे।
प्रधानमन्त्री भन्नुभयो
यो के हो सर? यो भनेपछि के हाम्रा जेनजी भाइहरू चाहिँ एउटा भारतको प्यादा मात्रै भएछन्? कथा लेख्ने ऊ रहेछ, यहाँ चाहिँ केवल कथाको मञ्चन मात्रै भएको हो?
होइन, यो होइन, जुन बेला हामी जेनजी भएर 62 63मा आन्दोलन गऱ्यौँ, आन्दोलनमा टाउको फुटाउने, रगत बगाउने, तपाईँलाई चाहिँ सारा आन्दोलन गर्ने मान्छे चाहिँ हामी थियौँ। तर त्यो सत्ता, त्यो के अरे तपाईँलाई त्यो सरकार, त्यसपछिको शक्ति केन्द्रहरू चाहिँ फरक आइदिएको जस्तै यहाँ पनि त्यही हुने हो कि भन्ने मलाई पनि डर छ होइन। र मैले पटक पटक त्यो कुरा लेखिरहेको छु र मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि युवराजजी, महाभारतमा के छ भन्नुहुन्छ भने 400 योजन लामो समुद्र छ भनिन्छ त्यहाँ कथा पढ्दा। त्यो 400 योजन लामो समुद्रमा पुल हाल्ने काम गरेको चाहिँ जसले गरेका थियो त्यो नल र नील भन्ने दुईजना तपाईँलाई चाहिँ को नेतृत्वमा, र ती मान्छे चाहिँ पछि बाँदर कहलिन्छन्, बाँदरले पुल हाल्यो भनेर कहलिन्छ। र त्यो आन्दोलनमा लडाइँ गर्ने राम र रावण चाहिँ अजय हुन्छन् होइन। त्यही भएर सधैँ जहाँ पनि सधैँ नेतृत्व गर्ने, गोली खाने, रगत बगाउने, तपाईँलाई चाहिँ ठुलो बलिदान गर्नेहरू चाहिँ बाँदरै कहलिने हो कि 62 63मा पनि त्यही भयो। यो आन्दोलनमा हामी त्यो आन्दोलनको स्टेक होल्डर भएर हामीले चाहिँ सोचेअनुसारको गर्न सकेनौँ। जे भयो नि एउटा चिज के गऱ्यौँ भने हाम्रो ठुलो जनदबाबले संविधान, यो एउटा लोकतान्त्रिक संविधानसम्म जारी गराउने आधार तयार गऱ्यौँ र त्यसपछिको निर्वाचनपछि चाहिँ देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने भनेको त्यो गर्न सकिएन र यो परिस्थिति सिर्जना भयो। अबको जेएनजीको यो जेएनजी जुन पुस्ता छ, यो पुस्ताले पनि यो आन्दोलन उहाँहरूको रगतले चाहिँ यहाँको अहिलेको तपाईँलाई दमनकारी सत्ता भागेको हो, उहाँहरूको रगतले गर्दा यो परिवर्तन भएको हो होला। भलै यहाँभित्र धेरै तपाईँलाई चाहिँ के अरे तपाईँलाई ध्वंस पनि भएको छ, पुनर्निर्माण पनि अब उहाँहरूकै पसिनाले गर्नुपर्छ। किनभने अब हामीभन्दा पनि धेरै पसिना बगाउन सक्ने, धेरै खट्न सक्ने, धेरै तपाईँलाई निर्माण गर्न सक्ने उहाँहरूको पुस्ता हो नि त। हाम्रो त्यो पुस्ताले गर्नुपर्ने भएर उहाँहरूले अब जिम्मेवार र जवाफदेही हुनुपर्छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त्यहाँनिर तपाईँलाई भद्रकालीमा सेनाको मुख्यालय अगाडि दुईवटा समूह जुधे भनेर, अब चाहिँ जुध्ने, त्यहाँ लडाइँ गर्ने, झगडा गर्ने होइन, छाती अत्यन्तै फराकिलो बनाउनु पर्यो जेएनजीको पुस्ताले। जेएनजीको पुस्ताले सबैलाई समेट्नु पर्यो। जेएनजीको पुस्ताले कतैप्रति तुस राख्ने होइन, कसैप्रति आक्रोश व्यक्त गर्ने होइन, कसैप्रति त फलानुको त फलानुको हिस्सेदार होस् भनेर नभनिकन सबैलाई चाहिँ एकताबद्ध गरेर देशमा कुनै प्रकारको द्वन्द्व नराखिकन भोलि अगाडि बढ्यो भने हामीले देश निर्माण गर्न सक्छौँ। नभए देश फेरि विदेशीकै क्रीडास्थल हुन्छ, फेरि विदेशीकै खेल मैदान हुन्छ। र अहिले यो जेएनजीले तपाईँलाई चाहिँ के अरे गरेको रगत, बगाएको रगत अब 10 वर्षपछि अर्को पुस्ताको जेएनजी जन्मेला, त्यसले फेरि रगत बगाउनु पर्ने, फेरि पनि देशभित्र वितरण, बजेटका वितरण असमान हुने, फेरि पनि राज्यको पहुँचभित्र चाहिँ तपाईँलाई पहुँचदारहरू आउने, कमजोरहरू सधैँ राज्यबाट बाहिर हुने, फेरि पनि अदालतहरू चाहिँ पावरफुलहरूका लागि हुने र कमजोरहरूको लागि अदालत कहिले पनि नहुने, फेरि पनि तपाईँलाई चाहिँ प्रहरी प्रशासन र शान्ति सुरक्षा गर्ने ठाउँ पहुँचवालाहरूको लागि मात्रै हुने, गरिबहरूको लागि त्यहाँ चाहिँ जसरी पनि सुली चढ्नुपर्ने अवस्था आउन सक्छ। त्यतातिर यो जेएनजी पुस्ता चाहिँ अत्यन्तै चनाखो हुनुपर्नेछ। अब उहाँहरूले स्क्रिनमा भन्दा पनि धेरै विवेकको प्रयोग गर्नुपर्नेछ। अब उहाँहरूले स्क्रिनमा डिपसिक र एआईलाई भन्दा पनि आफ्नो ब्रेनलाई घोट्नुपर्नेछ। अब उहाँहरूले देश बनाउने भिजन र मेकानिजमहरू तयार गर्नुपर्नेछ र उहाँहरूले हाम्रो रगत, हाम्रो पसिना र उहाँहरूको बलिदानबाट आएको यो सत्ता छ, यो हामीले नै सञ्चालन गर्छौँ, हामीले यसलाई लिएर जान्छौँ। यही संविधानभित्रबाट चाहिँ हामीले चाहिँ अब बन्ने सरकारको चाहिँ आधारहरू तयार गर्छौँ। र लोकतान्त्रिक सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने लोकतन्त्रको जुन आधारभूत सिद्धान्तहरू छ, यो सिद्धान्तलाई चाहिँ कुल्चिन सक्ने, नामेट गर्न सक्ने, यसबाट फरक ठाउँमा जान सक्ने गरी चलखेल गर्नेहरूलाई यो सत्ता र यो अब बन्ने सरकारको वरिपरि आउन नदिनु भयो भने पक्कै पनि देशले समृद्धिको आधार तयार गर्छ। नभए तपाईँ हामीले अहिले शङ्का गरेको जस्तै, तपाईँ हामीले आज सोचेको जस्तै हिजो एउटा पात्रको नाममा विवाद सिर्जना गरिदिएको छ, आज अर्को पात्रको नाममा फेरि अब चाहिँ तपाईँलाई म अघि के सुन्दै थिएँ, अघि हेर्दै थिएँ, सुशीला कार्की हुँदैन कुलमान घिसिङलाई बनाउनु पर्छ भनेर अर्को डेलिगेसन गएको छ अरे अर्को जेएनजीको भनेर आइरहेको छ। यो तरिकाले तपाईँलाई छिनछिनमा फरक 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 चिज आयो भने स्थिति पाक्दैन। स्थिति नपाकिसकेपछि धेरै पात्र, धेरै प्रवृत्ति धेरैले खेल्छन्, त्यो खेलिसकेपछि रिजल्ट आउँदैन। ढिला भयो भनेदेखि रात, नेपालीमा एउटा उखान छ, रात रह्यो भने अग्राख पलाउँछ भने जस्तै भोलि अग्राख पलायो भने तपाईँलाई चाहिँ एउटा पुस्ताको रगत र रगत जुन बगेको रगत छ त्यो रगतले धिक्कार्नेछ, त्यसले श्राप दिनेछ, त्यसले निकास पाउने छैन र देश चाहिँ अनन्तकाल एउटा द्वन्द्वमा गयो भने त्यसपछि के हुन्छ भनेर तपाईँ हामीले फेरि नसोच्ने अकल्पनीय स्थितिमा देश पुग्नेछ। त्यता जान नदिनको लागि सबैभन्दा ठुलो दायित्व र जिम्मेवारी यो जेएनजी पुस्ता र यो जेएनजी पुस्तालाई उठाउनको लागि जसले उत्प्रेरित गरेका चाहिँ तपाईँलाई चाहिँ बालेन शाह, हर्क साम्पाङ, रवि हमाल, युवराज खत्री, लक्ष्मण घिमिरे जस्ता जो जो पात्रहरू छ तपाईँ हामीले चाहिँ सत्मार्ग देखाउनुपर्छ जस्तो मलाई लाग्छ।
ठिकै छ, अब उहाँहरूलाई सुझाव दिनु त हामीले के सक्छौँ र होइन, किनभने हामी जस्तो कायर पुस्ता उहाँहरू होइन, उहाँहरू पब्जी खेलेर हुर्किएको एउटा बहादुर पुस्ता हो होइन।
होइन, उहाँहरूले सुन्नुभयो र सुझाव मान्नु भएन भने त फेरि पीडादायी आउँछ
हामीभन्दा पढे लेखेका पनि छन् होइन, हामीभन्दा धेरै चनाखो पनि छन् जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ जसरी अब इन्टरिम गभर्मेन्टको कुरा आएको छ, इन्टरिम गभर्मेन्ट यो संविधानले परिकल्पना गरेको छैन। हुन त अरू मुलुकहरूको देशले, अरू मुलुकहरूले पनि उनीहरूको कन्स्टिट्युसनले चाहिँ इन्टरिम गभर्मेन्टको परिकल्पना गरेको हुँदो रहेछ। तर डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुसार कहिलेकाहीँ यस्तो परिस्थितिहरूमा निर्माण गर्न सकिने रहेछ पनि भन्ने कुरा आयो। तर दुईटा कुराहरू आइरहेछन् क्या, यो संविधान फालेर नयाँ पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा आइरहेछन्। अर्को कुरा चाहिँ यो संविधान जोगाएर यसलाई एमेन्ड गरेर जानुपर्छ भन्ने कुरा आएछ। यद्यपि दुइटै गर्दाखेरि संविधान पुनर्लेखन गरे पनि संविधानमा एमेन्डमेन्ट गरे पनि दुइटैलाई लिगालिटी दिनको लागि होइन, त्यसलाई कानुनी वैधता दिनको लागि, अन्तर्राष्ट्रिय वैधता दिनको लागि संसदको 2/3 मेजोरिटीले त्यसलाई पास गर्नै पर्छ। तर अब प्रश्न आउँछ, यो जुन संविधान हामीले बनायौँ त्यसमा त तपाईँ र मेरो पुस्ताको रगत पसिनाको कमाइ त धेरै परेको छ। यो संविधान भत्काएर उहाँहरूले यदि अन्तरिम संविधान जारी गरेर अब संविधान पुनर्लेखनको फेरि मार्गमा जानुभयो भने हामी अर्को तपाईँले अघि भने जस्तो ब्ल्याक होलमा जाँदैनौँ सर। त्यति बेला संविधान बनाउन कति गाह्रो भयो?
सर। यो त्यो त अहिले सर कल्पना कसैले नगरे हुन्छ होइन। त्यो जेएनजीले पुस्ताले मात्रै होइन, तपाईँलाई त्यो अर्को तपाईँ हाम्रो जेएनजीभन्दा माथिल्लो पुस्ताले पनि कल्पनै नगरौँ, त्यो ठाउँमा देशलाई लानै हुँदैन। अब फेरि यो संविधानबाट चाहिँ संविधानविहीनताको अवस्थामा गएर अर्को अन्तरिम संविधान लेखेर देश चलाउने भनेर कल्पना गर्नुभयो भने तपाईँले अहिले भर्खरै भोलिदेखिबाट देशमा देश चलाउनको लागि जुन चाहिने तपाईँलाई चाहिँ त्यो अहिलेको त तपाईँलाई चाहिँ मुलुकी देव्यानी संहिता जस्तै कानुन कतिखेर बनाउनुहुन्छ, कुन तरिकाको बनाउनुहुन्छ, कसले कहाँ खेल्छ, कसको एक्सिस के हुन्छ, कहाँ कसको इन्ट्रेस्ट हुन्छ, कसले कता उ गर्छ, यतातिर जानै हुँदैन। यो संविधानभित्र तपाईँ हामीले भनेको छ आवश्यकताको सिद्धान्तलाई चाहिँ प्रयोग गर्दै, आवश्यकता अनुसार प्रयोग गर्न चिजहरू प्रयोग गर्दै यो संसद जल्यो होला, तर सांसदहरू जीवितै छन्। आवश्यकता पऱ्यो भने उहाँहरूलाई सामूहिक राजीनामा गराउने हो कि उहाँहरूको लागि चाहिँ बाट चाहिँ तपाईँलाई चाहिँ हस्ताक्षर गराउने हो कि राष्ट्रपति हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उहाँहरू मार्फतै यही संविधानभित्रबाट उहाँहरूले आफ्नो अन्तरिम सरकारको आधार तयार गर्नुभयो र त्यही आधारको आधारमा स्थानीय सरकार र सङ्घीय के अरे प्रदेश सरकारलाई कुन तरिकाले चलाउने भन्ने कुराको उहाँहरूले मेकानिजम बनाउनु भयो र सहमति गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईँलाई यसबाट निकास आउँछ। यदि योभन्दा फरक स्थितिमा कल्पना गर्यो भने देश फेरि तपाईँलाई भयङ्कर ठुलो चाहिँ गृहयुद्धमा जान्छ, त्यो कसैले थेग्न सक्दैन। हामीले देखिरहेका छौँ प्यालेस्टाइनको अभिगत, हामीले सिरियाका अभिगत देखिरहेका छौँ, हामीले कङ्गो सुना र सोमालियाहरूको अभिगत देखिरहेका छौँ, हामीले धेरै ठाउँका देखेका छौँ। कृपया त्यतातिर जाने, त्यो बाटोमा हिँडाउने, देश बर्बाद भइसक्यो योभन्दा अझ बर्बादीमा लानेतिर सोचियो भने अब त्यसपछि देशबाट धेरै ठुलो शक्ति चाहिँ तपाईँलाई विस्थापित हुन्छ, धेरै ठुलो तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ एउटा सचेत पुस्ताले देश छोडेर हिँड्ने स्थिति हुन्छ। त्यसपछि देशले थेग्न सक्दैन, अकल्पनीय ठाउँमा त्यो पुग्छ। त्यस कारणले त्यहाँभित्र त्यो आन्दोलनलाई नेतृत्व गरेकालाई कृपया तपाईँ हामीले र तपाईँको मिडिया मार्फत म अझै अनुरोध गर्छु, तपाईँहरूले देशलाई योभन्दा बर्बादीमा पुग्ने आधार तयार नगर्नुहोस्, यहीँभित्रबाट मिलाउने कोसिस गर्नुहोस्, मिलाउँदाखेरि द्वन्द्वरहित तरिकाले मिलाउन खोज्नुहोस्।
फेरि जेन्जीहरूलाई नि कसरी दिमाग भुटे, सुन्न, एउटा कुरा एउटा एकदम इम्पोर्टेन्ट छ ल।
अब तपाईँलाई कस्तो छ भने
जेन्जीहरूलाई दिमाग कसरी भुटेछन् भने यो इन्टरिम गभर्मेन्टको 6 महिनाको अवधिमा चाहिँ हामी सुशीला कार्कीलाई दिउँ, त्यस पछाडि चाहिँ इलेक्सन हुन्छ, अनि इलेक्सन पछाडि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिँ बालेनलाई दिउँ भनेछन् कि। बालेनले पनि त्यही भएर म चाहिँ सुशीला कार्कीलाई समर्थन गर्छु भने हुन् कि खोइ थाहा छैन किन हो, तर उहाँले चाहिँ हिजो पब्लिकली फेसबुकमा लेख्नुभयो, प्रिय जेन्जी सुशीला कार्कीलाई मेरो समर्थन छ भन्नुभयो। तर यो 6 महिनाभित्र अन्तरिम संविधान बनाउने कि नबनाउने, यो संविधान अनुसार चल्ने कि नचल्ने, अर्को महत्त्वपूर्ण कुरा चुनाव चाहिँ कसरी गराउने सर?
होइन,
आज ट्राफिक प्रहरी बिट जलेका छन्, प्रहरी बिट जलेका छन्, प्रहरी कार्यालय जलेका छन्, वडा कार्यालय जलेका छन्, विद्यालय जलेका छन्, होइन, प्रशासनिक भवनहरू जलेका छन्, महत्त्वपूर्ण ठाउँ जिल्ला प्रशासन कार्यालय सबै जलेका छन्, वडा कार्यालयहरू जलेका छन्, नगरपालिका कार्यालयहरू जलेका छन्। अनि 6 महिनाभित्र चुनाव हुन्छ? यो इन्टरिम गभर्मेन्ट बनाएर युनुस, तपाईँको मोहम्मद युनुसले पनि त चुनाव गराउँछु भनेका थिए, तर 14 महिना भयो सर, अहिलेसम्म उनले चुनाव गराउन सकेका छैनन्।
मैले
बालेनलाई पनि नराम्रो झाँसा दिए है, पुगिसक्यो बङ्गलादेशमा।
14 महिना पुगिसक्यो र एउटा कुरा के हो भने तपाईँलाई मैले चुनाव 1 वर्ष 1.5 वर्षभन्दा अगाडि हुने देखेको छैन।
तपाईँले बताएकै चिजहरू चाहिँ पहिला रिफर्म नभइकन तपाईँले मतपत्र कहाँ राख्नुहुन्छ, मतपेटिका कहाँ राख्नुहुन्छ, मतपत्र कसले छापिदिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने भनेको छ, त्यसको लागि कुन तरिकाको निर्वाचन कानुन तयार गर्नु पनि पर्छ होला, त्यो कानुन कुन हाम्रो संविधानले
प्रत्यक्ष निर्वाचितमा जानको लागि त सुन्नु न, प्रत्यक्ष निर्वाचितमा जानको लागि त कि त अन्तरिम संविधान चाहियो कि त तपाईँको यो संविधानमा एमेन्डमेन्ट गर्नु पर्यो। यो संविधानमा गरेको एमेन्डमेन्ट फेरि यो इन्टरिम गभर्मेन्टले त्यसलाई वैधता दिन मिल्छ कि मिल्दैन त? प्रश्न त्यहाँ आउँछ नि।
होइन, त्यो त यस्तो छ कि युवराजी, तिन चारवटा चिजमा तपाईँलाई जस्तो 2/3 अहिले भर्खरै यही संसदका सांसदहरूले दिन्छन्, यो जस्तो शेरबहादुर केपी ओलीहरूलाई नल्याइकन पनि दिन्छन्। काङ्ग्रेसको गगन थापा, योगेश भट्टराईका, एमालेका योगेश भट्टराईहरूको पुस्ता, गोकर्ण विष्ट, प्रदीप पौडेलहरूका पुस्ता, माओवादीका तपाईँलाई चाहिँ जनार्दन शर्मादेखि वर्तमान पुनहरूका पुस्ताले तपाईँलाई चाहिँ तिन चारवटा कुरा जेएनजीकै माग अनुसार उहाँहरूले धेरै पहिलादेखि माग राखेको हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा उहाँ एकै मिनटमा सबैको सहमति हुन्छ, क्लियर हुनुहोस् है। अनि तपाईँलाई दुई एउटा कुरा, दुई मेन कुरा भनेको जेएनजी पुस्तालाई मेरो हार्दिकतापूर्वक अनुरोध र आग्रह के छ भने 46 सालभन्दा पछि राजनीतिक नियुक्ति पाएका नेता भएका, कर्म भएका, तपाईँलाई न्यायालयमा तपाईँलाई चाहिँ न्यायाधीश भएका, रजिस्ट्रार भएका, रेक्टर भएका, तपाईँलाई विश्वविद्यालयका भिसी भएका, तपाईँलाई चाहिँ नेपाल सरकारका चाहिँ फर्स्ट क्लास अफिसर भएका, यी सबै तपाईँलाई चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सुरक्षा निकायका सबैको तपाईँलाई चाहिँ सम्पत्ति छानबिन गर्नलाई एउटा शक्तिशाली आयोग बनाउनु पर्छ। 2/3 म्यान्डेट लिएर त्यो सबैले दिन तयार छ र त्यो आयोग बनेको दिनैबाट चाहिँ ती सबैको लिस्टिङ गरेर बैङ्क खाता रोक्का गर्नुपर्छ, सम्पत्ति रोक्का गर्नुपर्छ। यदि त्यो बैङ्क खाता र सम्पत्ति रोक्का भएन भने त्यो आयोगले फङ्सन सुरु गर्नुभन्दा अगाडि नै धेरै चलखेल हुनेवाला छ देशमा। त्यति गर्न सक्यो भने यो देशले नसोचेको 10 वर्षमा हामीले तपाईँलाई चाहिँ परिणाम दिन सक्छौँ। यदि यो दुईवटा चिज, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र त्यो 46 सालभन्दा पछिको सबैको सम्पत्ति शक्तिशाली आयोग बनाएर त्यसले राष्ट्रियकरण गर्न सक्ने म्यान्डेट लिएर त्यही दिन आयोग गठन भएकै दिन चाहिँ रोक्का हुने, त्यसको ड्राफ्टिङ गरेर रोक्का हुने आधार तयार गर्न सकिएन भने केही हुँदैन। त्यसको लागि चाहिने प्रमाण तथ्यहरू जलिसके जस्तो लाग्छ मलाई। यो हुन्छ के म जान्दिनँ। मेरो दिमाग हिजोभन्दा आज, आजभन्दा भोलि झन् खाली भइरहेको छ। 3 दिनदेखि राम्रो निन्द्रा लागेको छैन, धेरै सोच्न पनि सकेको छैन युवराजजी। परिस्थिति यस्तो अवस्थामा छ कि मैले देशको निकास हुने त्यही दुईवटा चिज मात्र देखेको छु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र 46 सालभन्दा पछिका लाभका 47 सालदेखि आजसम्म बसेकालाई।
होइन, त्यसलाई मान्यता दिने चाहिँ के हुन्छ त? कि त अन्तरिम संविधान बनाउनु पर्यो।
अनि त्यसमा मैले यही संविधानभित्रका 2/3 सांसदले भर्खरै ल्याप्सी हानिदिन्छन् र त्यसको लागि सजिलो,
यो संविधान अन्तर्गत त कसरी सम्भव छ क्या? कसरी हान्छन्? कसरी हान्छन्? सब भागाभाग छ, कसरी हान्छन्?
त्यसको लागि पनि सजिलो छ क्या, त्यसको लागि पनि संसद भवनै चाहिँदैन।
संसद भवन चाहिँ कहाँ छ?
त्यसको लागि सजिलो के छ भनौँ, केही समय अगाडि काङ्ग्रेस र एमालेका सांसदले खाली कागजमा सही गरे भनेर तपाईँ हामीले पनि बहस चाल्यौँ।
ए त्यो खाली कागज होला नि त, होइन?
त्यो कागज त तपाईँलाई पक्कै होला नि, त्यो कागजमा सही गरेका जति सबैको म्यान्डेटलाई यसमा प्रयोग गर्न सकिन्छ नि। त्यसलाई सभामुख र राष्ट्रपतिले, सभामुखले स्वीकृत गर्ने, राष्ट्रपतिले लालमोहर हान्ने होला नि त। त्यसका लागि मैले हेरिरहेको छु गगन थापादेखि तपाईँलाई चाहिँ जनार्दन शर्मासम्म, योगेश भट्टराईदेखिबाट लिएर घनश्याम भूषालसम्म सबैका मैले चाहिँ तपाईँलाई चाहिँ के अरे उहाँहरूले निकालेको विज्ञप्ति हेरिरहेको छु। म विज्ञप्तिको आधारमा भन्न सक्दा उहाँहरूले यो माग तपाईँ जेएनजीहरू हो, यो जसरी हुन्छ तपाईँहरूले यो गराउनुहोस्, तपाईँहरू देश चलाउनुहोस्, हामी हाम्रो पार्टी रिफर्म गर्छौँ भन्नुभएको छ।
ठिक छ, अब
यति यो त उहाँहरूले दिएको निकासको सबभन्दा उपयुक्त बाटो हो नि त।
ठिक छ, अब अस्ति भागाभाग भयो, आज सामाजिक सञ्जालमा धेरैजनाहरू झुल्किन थाल्नु भएको छ। यताकता नेवी सङ्घले त प्रदर्शन गर्यो रे भन्ने पनि कुरा आइरहेछ, होइन?
अखिल नेवी सङ्घहरूले बिन भवन क्याम्पस अगाडि प्रदर्शन गरे उभिए।
गऱ्यो रे भन्ने कुरा पनि आइरहेछ। अब यो भिडियो अन्तर्वार्ता प्रसारण गरुन्जेलसम्म केही कुराहरू बिल्डअप भइसक्छ होला, कोही अब इन्टरिम गभर्मेन्टको प्रमुख पनि भइसक्नुहुन्छ होला। तर अलिकति आफ्टरम्याथको कुरा गर्दा अब चाहिँ कसैको सात पुस्ताले पनि भ्रष्टाचार गर्ने चाहिँ सोध्दैनन् होला है, किनभने जति भ्रष्टाचार गरेर राखे पनि आखिर घरै जलाइदो रहेछन् जनता जाएको दिन त भन्ने कुरा त बुझेन है।
मैले अघि नै भने नि तपाईँलाई, अब त तपाईँलाई कम्तीमा पनि अब बन्ने शासकको दिमागमा तपाईँलाई यो पुस्ता है, अब अहिलेको यो जेएनजी र अबको जेन अल्फा कि के भनेको छ, अहिले 10-12 वर्षको बच्चासम्मको पुस्तालाई एउटा कुरा के थाहा पायो भन्नुहुन्छ भने मलाई लागेको कुरा है, हाम्रो देशमा कहिले पनि भएको थिएन। तपाईँलाई मैले पहिला पनि बताएको छु, 7 सालमा मोहन शमशेरलाई श्री 3 महाराज राखियो, कहिले पनि सम्पत्ति छानबिन भएन, केही भएन। तर योचोटि त्यो भएन, योचोटि फरक तरिकाले यो पुस्ताले गर्यो र के गर्यो भने भ्रष्टाचार गरेका सम्पत्ति आगोले राख हुँदो रहेछ। म जति वैभवशाली र शक्तिशाली र भएर चाहिँ म चाहिँ जुन सान रबाबसहित 10-12वटा गाडी अगाडि पछाडि लाएर कुदे पनि जनता जागेको दिन चाहिँ म निरीह, म जतिको निरीह संसारमा कोही हुँदो रहन्छ।
झोले झाम्टे चम्चे कसैले केही गर्दो रहेछन्।
अनि मलाई सधैँ चाकरी गर्न आउने, चाप्लुसी गर्न आउने, जुम्लाको मार्सी र तपाईँलाई चाहिँ के अरे ताप्लेजुङको मह भन्दै, इलामको छुर्पी र तपाईँलाई अरू कुन चाहिँ ठाउँको के अरे तपाईँलाई आलु र न्युरो भन्दै कोसेली बोकेर आउनेहरू कोही पनि आउँदा रहेछन्। परिआए तिनीहरू नै मास्क लगाएर मेरो सम्पत्ति जलाउन आउन सक्दा रहेछन्। यो सबै
अब होइन त, त्यो एउटा फेरि जेनजी त उहाँ बिचरा आर्जु देवालाई भेट्न गएर रहेछ हेर्नुहोस् त, अनि उही गएर फेरि आर्जु देवाको घर जलाएछ,
रेकी गर्यो भनेर न्युज आइरहेको छ। यो सबै चिज कारणले गर्दा अनि यो वैभव, यो को वैभवशाली, को शक्तिशाली, को धनी, को गरिब, को राजा, को रङ्क भन्ने कुरा त्यतिन्जेलसम्मलाई रहेछ।
प्रचण्डको घर गएर चाहिँ फेरि
जति कुरा अर्थशास्त्रमा अन्य कुरा यथावत रहेमा भन्न चाहिँ एडम स्मिथले लेखिदिएका छन्। एडम स्मिथले अर्थशास्त्रको एउटा सिद्धान्तमा के लेखिदिएका छन् भने अन्य कुरा यथावत रहेमा माग बढ्यो त के अरे बढ्यो भने पूर्ति घट्छ भनेर लेखिदिएका छन्। अन्य कुरा यथावत रहँदा मात्र उहाँहरूको शान शौकत यो सबै रहेछ। त्यस जब जनता जाग्छन्, जनताको फ्रस्ट्रेसनको पारो नापिन्छ, त्यसपछि संसारमा तीभन्दा ठुलो शक्तिशाली कोही पनि रहन्छन्। तर उहाँहरूले भनेको है, फेरि उहाँहरूले कल्पना लेख्न चाहिँ लेख्नुभयो तर आफ्नो पुस्तामा हुँदैन भनेर कल्पना गर्नुभएको थिएन। त्यही एमालेका नेताहरू हो, त्यही एमालेको आन्दोलन हो जसले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर नारा लाउन सिकाए।
त्यही गीतमा उनीहरू उठे।
गरिबको चमेली बोल्दिने केही छैन भनेर उहाँहरूले सङ्गठित गर्दै हिँड्नुभयो। के अरे एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ, लाटा सोझा बोल्न थाल्छन्, उठ्छ भनेर उहाँहरूले गीत गाउनुभयो। उहाँहरूले त्यो सबै चिज लागु भयो र उहाँहरूकै पालामा उहाँहरूले गाउँदै हिँडेको रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत यो बल्दो छ साना हाम्रो भनेर तिनै युवाहरू सडकमा गाउँदै निक्लिन्छन् भनेर उहाँहरूले कल्पना चाहिँ गर्नुभएको थियो। तर हकिकतमा हामीले भोग्नुपर्छ भन्ने सोच्नु भएको थिएन र तिन पुस्तालाई पुग्ने गरी सम्पत्ति जोड्नतिर, आफै भ्रष्टाचार गर्नतिर, आफै निर्लिप्त हुनतिर त कस्तो थियो भन्नुहुन्छ भने नि यो हुन त यो शासकहरूलाई धन्यवाद पनि दिनुहोस्। यो सामाजिक सञ्जाल, यो अभिव्यक्ति स्वतन्त्रता, यो टेक्नोलोजीको कारणले गर्दा उहाँका छोराहरूले ब्रान्डेड चिज लगाएर युरोप अमेरिकाका, फ्रान्सको त्यो आइफिल टावर अगाडि, अमेरिकाको तपाईँलाई त्यो फेसबुक र तपाईँलाई ट्विटरका अफिस अगाडि, युरोप र अमेरिकाका तपाईँलाई समुद्रका किनारमा उहाँहरूले गरेका सबै गतिविधि यो जेएनजी पुस्ताले देख्न पायो, हेर्न पायो र त्यसैको कारणले आक्रोश र आन्दोलित हुन पायो र आन्दोलनको त्यो राफतापले उहाँहरूको साम्राज्य यसरी ढल्यो कि उहाँहरू मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, तर मिसन चाहिँ 48 घन्टामै तहस नहस भइदियो। त्यही भएर
दुई दिनमा है, दुई तिहाईको सरकार दुई दिनमा चेट।
दुई दिनमा चेट भइदियो र त्यो दुई तिहाईको दम्ब, त्यो दुई तिहाईको घमण्ड, दुई तिहाईको शासकको मै हुँ भन्ने जुन त्यो अहम थियो, त्यो अहम यसरी छता गयो कि तपाईँलाई।
त्यो साथी कहाँ गयो होला नि त्यो के अरे त्यो यातायात व्यवसाय हामी भन्थ्यौँ नि यिनीहरूले यसरी जरा गाडेका छन् कि यसलाई चलाउनै सक्दैन भन्थ्यौँ क्या हामी। तपाईँ हामी त अलि दास पुस्ता पऱ्यो नि त जेनलाई। यिनीहरूका शिक्षक सङ्गठन, वकिल सङ्गठन, ड्राइभर सङ्गठन होइन, ड्राइभर सङ्गठन, अनि के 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 मात्रै सङ्गठन थिएन कि यिनीहरूको, कहाँ गयो होला नि है?
सर त्यो सङ्गठनहरू त घर घरमै थिए। त्यो सङ्गठन तपाईँले भने वकिल सङ्गठन पनि घरमै थियो, मजदुर सङ्गठन घरमा थियो, कर्मचारी थियो, डक्टरको सबै, तर तिनकै छोराछोरी जेएनजी भएर निक्लियो कि तिनै हुन् नि त जेएनजी, फेरि अरू कोही छैनन् नि।
नर्सको पनि छ।
तपाईँलाई के लाग्छ यो नयाँ मङ्गल ग्रहबाट आएको होइन नि? यही कङ्ग्रेसलाई भोट हाल्ने, यही एमालेलाई भोट हाल्ने, यही माओवादीलाई भोट हाल्ने, यही रासपालाई भोट हालेको, यही राजावादी भएका, यिनै राप्रपा भएका, यिनैका परिवार, यिनै मान्छे, यिनैलाई साथ सहयोग गरेका मान्छेहरूको छोराछोरीलाई फ्रस्ट्रेसनको यो पारो यसरी चढिदियो कि होइन, बाबुआमाले थाहै पाएनन् कि मेरो छोरोले क्रान्ति सफल गरेर घर फर्किँदैछ भन्ने कुरा, बाबुआमाले थाहै पाएन कि मेरो छोरोको रगत नेपाल आमाको धरतीमा तपाईँले सिन्चित हुँदैछ भनेर, बाबुआमाले थाहै पाएन कि मेरो छोरोले बलिदानको ठुल्ठुलो इतिहास रचिसक्यो भनेर, बाबुआमाले थाहै पाएन कि मेरो छोरोले युगमा मेरो छोरोको एकछिनको सनकले यो देशमा एउटा युग अमर भइसक्यो भनेर। यो अचम्म र उल्काको चिज भएको छ। तपाईँ हामीले त सोच्दाखेरि चाहिँ तपाईँलाई नोस्टाल्जिक हुन्छौँ, त्यो जेएनजीहरू त अझै लामो समय यिनीहरूले चाहिँ गर्छन्।
त्यही त होइन। अब जेनजीले त सुनौलो अक्षरले इतिहासमा एउटा के भन्छ एउटा कुरा लेख्यो होइन। अब यो पुस्ता पनि भ्रष्टाचार गर्नमा लिप्त भयो भने अब आउने जेन अल्फा त झन् कति डेन्जरस भएर जन्मेला, सो परिकल्पना गर्नु न।
होइन, मैले अघि नै भने यदि 10 वर्ष 12 वर्षको बिचमा यो देशले चाहिँ तपाईँलाई एक किसिमको कायाकल्प गरेन, जेनजीले मागे अनुसारको चाहिँ रोडम्याप अनुसार यो देश अगाडि बढेन, त्यो अनुसारको व्यवस्थापकीय नेतृत्व जन्माउन सकेन भने अबको 10-12 वर्षभित्र त देशले अर्को किसिमको, मैले भने नि अर्को अकल्पनीय ठाउँमा देश रहने कि नरहने भन्ने ठाउँमा पुग्छ। किन पुग्छ भन्नुहुन्छ भने युवराजी, इतिहास छ, पढिएको छ, सिकाइएको छ हामीलाई। तपाईँलाई महाभारतमा पनि हस्तिनापुर के अरे तपाईँलाई चाहिँ युधिष्ठिरले चलाइसकेपछि मात्रै तपाईँलाई चाहिँ के अरे परीक्षित राजाले चलायो भन्दा पछि हस्तिनापुरको इतिहास छैन, त्यो लेखिएको छैन। हस्तिनापुर चाहिँ त्यसपछि विघटनमा गएको छ भनिएको छ। यो देशले धेरैवटा आन्दोलन यति छिटो छिटो समयमा भोग्यो, यो देशले धेरैवटा क्रान्ति यति छिटो छिटो समयमा भोग्यो, यो देशले धेरैवटा परिवर्तन यति छिटो छिटो समयमा देख्यो। अब यो देशलाई को चाहिँ पनि शक्ति छैन होला, यो देशको भित्र पनि ताकत छैन होला, यो देशको दिमागमा पनि अब चाहिँ तपाईँलाई धैर्य त्यति धैर्यता छैन होला। योभन्दा फरक किसिमको आन्दोलन देख्ने, योभन्दा फरक किसिमको तपाईँलाई क्रान्ति देख्ने, योभन्दा फरक किसिमको दुर्दान्त अवस्था भोग्ने, योभन्दा फरक किसिमले यो देशले पीडा झेल्न सक्ने अवस्था छैन होला। नेपाल आमा धरधरी रोएकी छिन्, उनलाई जलाइएको छ, खरानी बनाएको छ, राख बनाइएको छ, खरानीको थुप्रोमाथि बसेकी छिन्। यो पीडालाई मलम लगाउँदै अब पुनर्निर्माण र नवनिर्माण गरेर नेपाल आमालाई खुसी र समृद्ध बनाउने र यो अर्को पुस्तालाई अब आउने जेनजीले जेन अल्फा भन्ने पुस्तालाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाली चाहिँ हस्तान्तरण गर्न सकेन भने देशले अर्को किसिमको तपाईँलाई चाहिँ डरलाग्दो अवस्था चाहिँ फेरि पनि भोग्न सक्छ। त्यही भएर अब सुझबुझपूर्ण तरिकाको नेतृत्व आउनु पर्ला, जसले यो देशलाई अगाडि बढाओस् भन्ने मेरो बुझाइरहेको छ।
हस्, thank you very much Laxmanji.
धन्यवाद तपाईँलाई।